कतिपय केसमा पितृदोष लागेका चिनाहरू हुन्छन्। कतिपय जस्तै शनि र केतुको योगलाई चाहिँ पिचास योग भनिन्छ। कुण्डलीमा शनि र केतुको युति छ भने त्यस्ता मान्छेहरूले भूत देख्छन् प्रत्यक्ष रूपमा है। त्यत्तिकै भूत हेर्ने भनेर मात्र हुँदैन, चिनाले पनि एलाउ गर्नुपर्छ। राहु र शनिको युति छ, त्यहाँ पिचास योग बनिरहेको हुन्छ, त्यस्तोमा पनि चाहिँ भूत देख्छन् त्यस्ता मान्छेहरूले। कुललाई जसले मान्यो बृहस्पतिले चाँडो फल दिन्छ, पितृसँग रिलेटेड हुन्छ।
पितृसँग पनि सम्बन्ध होला।
गाईलाई केराहरू खुवाइदिने, केराको बोटमा जल हालिदिने। मार्केटमा एउटा फैलिरहेको अटिजम भन्ने समस्या छ नि, त्यो समस्या चाहिँ कस्ता कस्ता कुण्डलीहरू भएका बालबालिकामा आउँदो रहेछन् भने जसका पितृदोष छ, जसका बृहस्पति निचो छन्, अथवा उसका पिताजीका पनि कुण्डली हेरिया छ, उसका हजुरबुवाका पनि कुण्डली हेर्दाखेरि चाहिँ बृहस्पति बिग्रिएका अथवा पितृदोष लागेका जुन छ नि, कुलको राम्रोसँग पूजा नगरिएका, त्यहाँ चाहिँ जस्तै कालसर्प योगहरू जस्तै परेका, राम्रोसँग त्यसको शान्ति नगरेको र पितृबन्धन पितृमुक्ति नभएका कुण्डलीहरू जति पनि छन् त्यस्ता कुण्डलीहरूका बच्चाहरू चाहिँ प्रायः अटिजमको समस्या झेलिरहेका छन्। बृहस्पति निचो जसको हुन्छ, निचो बृहस्पतिले नै एउटा फेजसम्म त लैजान्छ, पछि चाहिँ जस्तै अब सरकारी जागिर छ भने भ्रष्टाचारको मुद्दा लाग्ने होइन, व्यापार गर्दै गयो एउटा हाइटमा गएपछि क्र्यास हुने, त्यसै गरी कालसर्पयोग भयो अकालमा डेथ भइदिने जस्ता धेरै समस्याहरू चाहिँ बिचबिचमा देखियो कि 84मा जब शनि ट्रान्जिट गरेर मेष राशिमा जान्छ त्यसपछि नेपालमा पनि ठुलो परिवर्तन हुन्छ। अहिले त्यसको सुरुवात त देखिसकिएको छ होइन, एउटा युगको नै अन्त्य भएर नयाँ युगको, किन 12वटा राशिमा त घुम्यो शनि भनेपछि जब मेष राशिमा पुग्छ त नयाँ युगको सुरुवात हुन्छ त्यहीँबाट, त्यही फेजबाट। राज्यले न्याय पाउँछ, जनताले न्याय पाउँछन् होइन, कर्मचारीहरूले न्याय पाउँछन्, विद्यार्थीहरूले न्याय पाउँछन्, सबै सेक्टरका मान्छेहरूले चाहिँ न्याय पाउने युग चाहिँ अब सुरु भएको छ। त्यसको मूल कारक भनेको शनि नै हो होइन। र भैरवको युग जब सुरुवात भएको छ, भइसके पछाडि एउटा धर्मको उदय पनि हुनुपर्ने हो। अब यहाँबाट स्टार्टिङ गर्दाखेरि
अध्यात्म त्यस्तो फिल्ड हो र सम्पन्नताले ल्याउने ठाउँ हो कि असम्पन्नताले यहाँ ल्याउँछ?
अध्यात्म भनेको चित्तमै संस्कार हुनुपर्छ आध्यात्मिक प्र्याक्टिसको लागि होइन। अगाडिदेखिका लाइफदेखिका संस्कारहरूले गर्दाखेरि चाहिँ आध्यात्मिक फिल्डमा चाहिँ धकेलिदिन्छ। अध्यात्म चाहिँ यस्तो फिल्ड हो कि जुन मरिसकेपछि तपाईँसँग सँगै लान पाउनुहुन्छ, तपाईँले गरेका कर्महरू चाहिँ सँगै जान्छन्, मृत्युपछि पनि मूल्यवान हुने क्षेत्र हो अध्यात्म चाहिँ।
मृत्युपछि। दरिद्रताको पनि कुरा गर्नु,
दरिद्रतामा चाहिँ के हुन्छ त, तपाईँले त्यहाँ पासपोर्ट क्षेत्रमा हेर्नु न, त्यो तपाईँले बिस्कुट बाँड्न जानुहोस्, पैसा बाँड्न जानुहोस्, त्यो त्यहीँ हानाहान गरेर त्यहाँ एउटाले अर्कोको टाउको फुटाइदिरहेको हुन्छ। अब त्यहाँभन्दा दरिद्रताको पराकाष्ठ के हुन्छ होइन, त्यो चेतै हुँदैन उनीहरूमा बिचरा, त्यो पशुतुल्य चेतमा बसिरहेको हुन्छ क्या। त्यो कन्सियसनेसलाई लेभल अथवा एनर्जीको फ्रिक्वेन्सी यति लोमा हुन्छन् उनीहरू कि त्यो एनर्जी फ्रिक्वेन्सीले नै उनीहरूलाई माथि उठ्नै दिँदैन। को भन्छ गरिब? रहरले त गरिब कोही पनि भन्दैन नि त। उनीहरूलाई नै धनी नै बन्ने इच्छा थियो होला, उनीहरूलाई नै प्रसिद्ध नै बन्ने इच्छा थियो होला, तर पुण्य पुगेन कि पहिलोको जति थियो नि उनीहरूको ब्याङ्क ब्यालेन्स सिद्धियो, यानि कि पुण्यको अकाउन्ट खाली भयो।
भन्नको मतलब जन्मकुण्डलीमा 1, 5, 9 त्रिकोणहरू लक्ष्मी स्थान भन्छौँ प्राय गरी। यी लक्ष्मी स्थानका ग्रहहरू कमजोर भए अथवा खराब भए अथवा जे भन्नुहुन्छ
हजुर हो, स्पेसली शनि बिग्रियो, निचो भयो भने दरिद्र ल्याइदिन्छ। राजयोग परेर आएका छन् तर तिनीहरूको कुण्डली एक्टिभ छैन भनिसकेपछि उनीहरूको तपाईँको कर्मको नियम हुँदैन। हेर्नु ती मान्छेहरूलाई, तिनीहरूको उठाइ ठिक छैन, उनीहरूको आचरण ठिक छैन, उनीहरूको खुवाइ बसाइ ठिक छैन, उनीहरूको सङ्गत ठिक छैन
हामीलाई ढाँटिरहेका छन्,
मजासँग। किन भन्दा उनीहरू त्यो लेभलको राजयोगकारक भएका मान्छेहरूले चाहिँ गर्नुपर्ने चिज त के त भन्दा एउटा नियम र निष्ठामा बस्नुपर्छ जहिले पनि, एउटा आफ्नो चाहिँ एउटा डिसिप्लिन, एउटा रुलमा बस्नुपर्छ कि। अब बालेनजीको कुण्डली अनुसार अहिले छैटौँ भावमा चाहिँ शनि आइरहेछ भनेपछि शत्रु त ठोक्छ त्यो शनिले केही समयको लागि, एकदमै शत्रुले त केही पनि गर्न सक्दैन, बिगार्न सक्दैन होइन।
त्यसले खरानी बनाउँछ शत्रुलाई, बिगार्नै सक्दैन।
तर जब शनि चाहिँ सूर्यसँग युति हुन जान्छ
भनेको 84 सालको असारमा को 10 गते
असारबाट उता, हो 84 सालको असारबाट उता गएर जब शनि र सूर्यको युति हुन्छ त्यस पछाडि चाहिँ उहाँलाई अप्ठ्यारो पार्न सक्छन्। त्यो कन्डिसनमा चाहिँ उहाँ सजग हुनुपर्छ।
जब जब सूर्यको नजिक शनि आउँछ अंशको आधारमा
एक्ज्याक्टली डिग्री वाइज नजिक नजिक पुगिसकेपछि अनि चाहिँ उहाँलाई चाहिँ उहाँमाथि षड्यन्त्र हुन सक्ने, हमलाहरू हुन सक्ने, अथवा चाहिँ उहाँ जोगिनु पर्ने टाइम चाहिँ त्यतिखेर छ।
त्यो हुनसक्छ। वास्तुशास्त्र मिलाउनुपर्छ धनी हुनको लागि।
वास्तुशास्त्र मिलाएरै धनी हुने भन्ने चाहिँ म विश्वास गर्दिनँ, तर वास्तु चाहिँ one of the important factor हो। त्यो तपाईँको एनर्जी लेभल मिलिसकेपछि त वास्तुशास्त्र पनि चाहिँदैन होइन। तपाईँको एनर्जी लेभल कस्तो छ भन्ने कुरा। वास्तु चाहिँ एकदमै मिलिया छ, घरका मान्छे सबै नेगेटिभ छन्, के अर्थ राखेर। तर वास्तु चाहिँ one of the important subject चाहिँ हो।
जस्तो सामान्यतया वास्तवमा पूर्व उत्तर कुनामा टोयलेट बाथरुम भए पनि क्यान्सर हुन्छ अथवा अकाल मृत्यु हुन्छ, कुनै डेथहरू हुन्छ अथवा कुनै भवितव्य घटनाहरू आउँछन् भनेर आम मानिसहरू त्यसमा आतङ्कित भएको अथवा डराएको अवस्था छ। त्यो हुनसक्छ, त्यस्तो हो?
पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ, जहाँ देवी देवताको वास हुनिन्छ र वास्तु पुरुषको शिर पर्छ भन्ने कुरा गर्छौँ होइन। त्यहाँबाट चाहिँ पोजिटिभ एनर्जी फ्लो हुन्छ भन्ने कुरा हाम्रो धर्मशास्त्रले पनि बताउँछ, वास्तुको ज्ञानले पनि बताउँछ। अब पूर्व र उत्तरको कुनामा चाहिँ टोयलेट हुँदाखेरि चाहिँ घरको जेठो छोरोलाई चाहिँ हानि गर्छ, त्यहाँबाट चाहिँ क्यान्सर बनाउँछ, ब्रेन ट्युमरहरू बनाउँछ भनेर हामीले पढ्यौँ पनि। अनि फिल्डमा गएर हेर्दा नि कतिवटा घरहरूमा चाहिँ ती केसहरू चाहिँ भेटिएका छन् होइन। नभन्दै चाहिँ जेठो छोराको चाहिँ जस्तै कति घरमा मैले प्यारालाइसिस भएको भेटेँ कम उमेरमै होइन, हार्ट एट्याक आएको देखेँ, ब्रेन स्ट्रोक भएको चाहिँ देखेँ। ईशान फर्केका, ईशान बढेका घडेरीहरू लिनुहोस्, त्यो सबैभन्दा राम्रो हुन्छ। पूर्व अथवा पश्चिम मोडाका घडेरीहरू राम्रा होइन। अझ उत्तर बिजनेस गर्ने हो भने उत्तर मोडाका घडेरीहरू लिनुहोस्, त्यो एकदम राम्रो। हाइट भएको जग्गाहरू हेर्नुहोस् जहाँ चाहिँ घाम प्रशस्त रूपमा लाग्छ होइन। घाम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि प्रत्येक कोठामा लाइट चाहिँ जान चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसले चाहिँ समृद्धि दिन्छ। पानीका मुहान भएका ठाउँ छेउछाउ, जस्तै हामीले पोखरालाई हेर्छौँ भने पोखरा किन समृद्धि छ त भने प्रशस्त पानी छ पोखरामा। जहाँ पानी प्रशस्त हुन्छ त्यहाँ चाहिँ वास्तुले पानीलाई चाहिँ पैसा भन्छ कि। त्यही भएर चाहिँ नेपाल पनि समृद्ध हुन सक्ने चान्सेस एकदम हाई छ, किनभने त यहाँ प्रशस्त मात्रामा पानी छ। एकैचोटि चाहिँ सबैको मृत्यु हुनु भनिसकेपछि त सबैको कर्म त जोडिया छ त्यहाँ, सबैको सामूहिक कर्म त छ त्यहाँ, एउटै च्यान हुनु छ। अब ज्योतिषीय हिसाबले तपाईँ बुझ्नुहुन्छ भने शनि र मङ्गलको युति हुँदाखेरि चाहिँ प्रायको चाहिँ एक्सिडेन्टल डेथ हुने होइन, सामूहिक रूपमा चाहिँ मृत्यु हुने। यदि कोही पनि व्यक्ति काठमाडौँ आउँछ भने पहिलो पशुपतिनाथको दर्शन गर्नुहोस्, किनभने पशुपतिनाथको दर्शन गर्नाले चाहिँ पशु योनिबाट मुक्त हुन्छ। उसले पशुतुल्य कर्मै गरेछ भने पनि भगवान् पशुपतिनाथको चाहिँ एक झलक दर्शन गर्नाले मात्र पनि ऊ पशुको योनिबाट मुक्त हुन्छ। भैरव भनेको न्यायको देवता होइन, उनले अन्याय हुनै दिँदैनन्। यदि भैरवको वर्ष सुरु भएकै हो भने यो साल अथवा अर्को साल छिनोफानो गर्ने बेला हो। यसको यही अहिले तपाईँले भन्नुभएको भर्खर भ्रष्टाचार, यो व्यथिति, जसले पाप कर्म गरेका छन्, यसको हिसाब किताब त हुन्छ नि त।
के कुराको छिनोफानो चाहिँ
भैरवको वर्षमा नभएको कहिले हुन्छ त? काशी नगरीलाई चाहिँ खास धरतीभन्दा बाहिरको नगरी पनि भन्छ, धरतीभन्दा बाहिरको नगरी, त्यही भएर त्यहाँ गएपछि मुक्त हुन्छ भन्छ। त्यो नगरीमा गएर प्राण छोड्यो भने चाहिँ मुक्त हुन्छ भन्नुको कारण चाहिँ त्यो हो, यो धरतीमै छैन त्यो काशी नगरी भन्छ। भगवान् शिवको त्रिशूलमा अडिएको नगरी भनेर चाहिँ व्याख्या गरिन्छ काशीलाई। भैरव खोज्न काठमाडौँ नै आउनुपर्छ, प्रत्येक इन्डियनहरूले पनि काठमाडौँ आउनुपर्छ। भैरवको यदि ऊर्जा फिल गर्ने हो भने, तपाईँहरूले जागृत ऊर्जा हो भने यहाँ हाम्रा चाहिँ अष्टभैरवहरू छन् काठमाडौँमा। यहाँ आएर भैरवहरूको चाहिँ दर्शन गरिसकेपछि तपाईँले रियल भैरव कहाँ रहेछ थाहा हुन्छ, तर एकदम अनुभूति हुन्छ।
अनुभूति नै हुन्छ त्यो।
भैरवलाई राखिदिएको रक्सीहरू घटेका प्रसङ्गहरू छन्।
त्यो कसरी सम्भव छ?
अमेरिकामा बसेका साधकहरूले भन्नुहुन्छ मलाई, होइन, उहाँहरूले चढाउनु भयो, भैरवलाई अफरिङ गर्नुभयो, तर जति हालिदिएको थियो तपाईँको चाहिँ 1-1.5 घन्टामा अथवा सर्टेन टाइमपछि त्यो रक्सी चाहिँ पुरै पिँधमा आएको छ कि न कसैले पिएको छ।
यो विश्वास गर्ने आधार के हो?
तपाईँले गरेर हेर्नुपर्छ विश्वास गर्नलाई चाहिँ। तपाईँलाई म अरू आधार दिएर प्रुभ गर्न सक्दिनँ, त्यो चाहिँ तपाईँले आफैले मन्त्र च्यान्टिङ गर्ने अनि आफैले गरेर हेर्ने अनि ठ्याक्कै विश्वास हुन्छ। हिन्दू धर्मको जागरण चाहिँ नेपालमा गर्नुपर्छ, यो एकदमै ल्यागिङ छ। हेर्नु अहिलेका नयाँ जेनेरेसनमा हिन्दू हिन्दू भनेको छ, बाई बोन्ड चाहिँ हिन्दू हो तर कर्ममा हिन्दू छैन। तर राम नाम जप्न कसैलाई पनि मन छैन, ओम नमः शिवाय भन्न कसैलाई पनि मन छैन, हनुमानजीको नाम लिन कसैलाई पनि मन छैन। यो फरेन शिक्षाको प्रभाव पनि हुनसक्छ। अब चाहिँ हामीले एउटा जागृति चाहिँ नेपालबाट गर्नुपर्छ। नेपाल भूमि यस्तो भूमि हुनु पर्यो जसरी हाम्रो महर्षि महेश योगीले भन्नुभएको छ 2030 पछि चाहिँ संसारलाई लिड गर्ने देश भनेको नेपाल हुन्छ भनेर भन्नुभएको छ। पञ्चामृत पूजा भनेको चाहिँ सबै नेपालीले गर्नुपर्छ। कतिलाई त थाहा नै छैन पशुपतिनाथमा पञ्चामृत पूजा हुन्छ भनेर। पञ्चामृत पूजाले तपाईँका कति लाइफ टाइमदेखिका कर्मबन्धनलाई काटिन्छ।
होइन, कति लाइफ टाइमदेखिका तपाईँका पितृदोषहरूलाई काटिदिन्छ। त्यो त भगवान् शिवलाई गरिने एउटा अफरिङ हो नि त। पासपोर्ट क्षेत्रलाई चाहिँ माछा मासु मदिरा रहित बनाउनुपर्छ, होइन? अन्न भण्डारहरू खोल्नुपर्छ त्यहाँ। अन्डहरू त हामी पनि त अन्नदान दिन सक्छौँ। एउटा साना साना हातले नै स्टार्ट गऱ्यो भने नि एउटा संस्कार त बस्छ नि त। तपाईँको बर्थडे होला, मेरो बर्थडे होला, हामीले नै 2-5 हजार दिन सक्छौँ प्रत्येक बर्थडेमा त्यहाँ निःशुल्क भोजन गराउनलाई, होइन? त्यो इनिसिएसन चाहिँ त्यहाँको विकास कोषले नै लिनु पऱ्यो क्या, व्यक्ति मोटाउने हिसाबले जानु भएन।
नमस्कार, आजको नवीन पोडकास्टमा तपाईहरुलाई हार्दिक स्वागत छ। अगाडिका कार्यक्रममा हामीले सिरिज वाइज सुदीप गुरुसँग प्रोग्राम गर्ने भने एउटा जमर्को गऱ्यौँ र कामाख्या मातासँग सम्बन्धित त्यहाँको हाम्रो साधनाका विधिका बारेमा, हामीले आफूले प्राप्त गरेका अनुभवका बारेमा कुराकानी गऱ्यौँ। आज हामी विशेष गरी ज्योतिष शास्त्रसँग जोडिएका तमाम प्रश्नहरूको उत्तर खोज्ने, त्यहाँ समीक्षा गर्ने, चिन्तन मनन गर्ने र तपाईहरूलाई केही जिस्ट कुरा, केही खास कुरा, केही विशेष कुरा बताउने जमर्को गरेका छौँ। यो प्रोग्राममा 18 जना ज्योतिष शास्त्रका प्रवर्तक र यसमा आएका धेरै विवादका बारेमा चर्चा परिचर्चा गर्छौँ र चर्चा परिचर्चा गरिसकेपछि त्यसबाट के कुरा आउँछ तपाईलाई बताउने प्रयास गर्छौँ। सुदीप गुरु लामो समय कुनै स्कुलमा पढाउनु भयो, मेजर इङ्ग्लिस उहाँको सब्जेक्ट थियो। लामो समयदेखि ज्योतिष शास्त्रमा पनि उहाँको रुचि, चिन्तन मनन, अध्यात्ममा पिता पुर्खाले गरेको कर्म गर्नुपर्छ भन्ने एउटा अठोट अभिलाषा लिएर ज्योतिष क्षेत्रमा आउनुभयो र आज उहाँ धेरै पोडकास्टमा छाइरहनु भएको छ, चर्चित हुनुहुन्छ। उहाँलाई धेरैजनाले चिन्नुहुन्छ, जान्नुहुन्छ, धेरैजनाले दीक्षा लिनुभएको छ। यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँको आफ्नो ग्रह गोचर, अनुभव, जीवन, पूर्वजन्म, परजन्म, आगामी जन्महरूको बारेमा पनि ज्योतिषशास्त्रमा ज्ञान हुन्छ। अर्को ज्योतिषशास्त्रमा कसरी सन्यासी हुन्छ, कुन ग्रहले सन्यासी बनाउँछ, कसले दानी बनाउँछ, कसले योगी बनाउँछ, कुन ग्रहले भोगी बनाउँछ, यस्ता तमाम प्रश्नहरू यहाँ हुन्छन्। अहिले हाम्रो जीवनमा तत्कालीन रूपमा घटेका घटनाहरू, कसैको जागिर भइरहेको छैन, सन्तान भएको छैन, करोडौँको व्यापार डुबेको छ, जग्गा जमिन बिक्री भएको छैन, विदेश जानलाई लामो समयदेखि प्रयास गर्यो, भिसा लागिरहेको छैन र आम मानिसहरू मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, डिप्रेसन छ, कतिलाई एन्जाइटी छ अनि मनमा नकारात्मक किसिमका कुराहरू बढी आइरहेका छन्। यस्ता तमाम प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आज हाम्रो अतिथि एकदम व्यस्त पनि हुनुहुन्छ। उहाँका अहिले पनि धेरै व्यक्तिहरू चिना हेरौँ न भनेर कुरिरहनु भएको छ, लाइनमा हुनुहुन्छ। यस्तो व्यस्त व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। दाजु स्वागत छ।
नमस्कार कृष्ण गुरु।
ज्योतिषशास्त्रका विभिन्न विषय र पाटाका बारेमा त मैले यहाँ भनिसकेँ। अब यहाँ आफूले ज्योतिषशास्त्रलाई एकदमै गहिरो गरी कसरी बुझ्नुहुन्छ?
ज्योतिषशास्त्र बेसिकल्ली म भन्दै पनि आइरहेको छु, कालज्ञान हो। यसले समयको विषयमा चाहिँ जानकारी दिन्छ। ज्योतिष हेर्ने भनेको चाहिँ हाम्रो अहिलेको टाइमिङमा के चलिरहेछ, कुन कालखण्ड चलिरहेछ, कुन ग्रहको दशा छ अथवा कस्तो टाइम चलिरहेछ, it's all about timing. यसमा चाहिँ टाइमको कुरा हुन्छ क्या, होइन? यो समयलाई चाहिँ नियाल्नलाई चाहिँ अथवा समयको बारेमा थाहा पाउनलाई चाहिँ ज्योतिषशास्त्र एकदमै महत्त्वपूर्ण विद्या हो।
अगाडिका श्रृङ्खलामा हामीले साधनाका बारेमा कुराकानी गऱ्यौँ।
हो,
जन्मकुण्डली र साधना कहीँ जोडिन्छ?
मजाले जोडिन्छ। सो कुण्डलीमा ग्रह गोचरहरू चाहिँ भएका हुन्छन्, होइन? कुन ग्रहले कसरी काम गर्छ, अब कुनै पनि व्यक्ति चाहिँ ग्रह गोचर अनुसारले के कर्म गर्न आएको भन्ने कुरा त्यहाँबाट हेरिन्छ। अनि त्यो कर्मलाई फलीभूत गर्नलाई, त्यो कर्मलाई चाहिँ एउटा दिशानिर्देश गर्नलाई, त्यो कर्मलाई चाहिँ रियालिटीमा बदल्नलाई चाहिँ साधना जरुरी छ।
जस्तो कुनै उदाहरण यहाँले दिनु पर्यो भने ग्रह जस्तो राहु भयो भने भैरवको साधना गर्ने, होइन?
हो,
अनि शनि भयो भने कुनै कालीको अथवा कुनै शक्तिशाली देवी देवताको साधना गर्ने, यो कसरी कसरी अलिकति बुझाउनु न अलिकति।
शिवजीको, महाकालको। हजुर। जस्तै धेरै साधकहरू अहिले इन्ट्रेस्टेड हुनुहुन्छ होइन, धेरै व्यक्तित्वहरू चाहिँ साधनाको लागि भनेर अहिलेका नयाँ जेनेरेसनका भाइ बहिनीहरूदेखि लिएर सबै चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। अब ग्रहको जस्तै लग्नमा राहु छ अथवा केतु छ, भैरवको उपासना गर्ने चाँडो फलीभूत हुन्छ होइन। अब यो राहु र केतुको अलिकति म व्याख्या पनि गरौँ। जस्तै राहुले के काम गर्छ त भन्दा भौतिक वर्ल्डली प्लेजर दिने काम राहुले गर्छ होइन, भविष्यको इच्छाहरू। अनि त्यसै गरी जस्तै राहुले भ्रम क्रिएट गर्छ, कन्फ्युजन क्रिएट गरिदिन्छ होइन। यसले चाहिँ विदेशसँग रिलेटेड कामहरू गराइदिन्छ, यसले एनर्जी एक्सपान्सनको काम गर्छ, अचानक प्रसिद्धि दिने ग्रह भनेको चाहिँ राहु है। अनि नयाँ नयाँ चिजहरूको खोज गर्ने काम चाहिँ राहुले गर्छ र राहुलाई बेसिकल्ली हामीले नर्थ नोड पनि भनेर चिनिन्छ। यसले चाहिँ उत्तरीय नोडलाई चाहिँ इन्डिकेसन गर्छ। त्यसै गरी केतुलाई चाहिँ आध्यात्मिक ग्रह भनेर चिन्छौँ हामीले, विजडमको कारक ग्रह, इन्ट्युसनको कारक ग्रह, अध्यात्मको प्रगतिको ग्रह, डिट्याचमेन्ट होइन, डिट्याच गराउँछ यसले, सांसारिक चिजहरूबाट मोह नहुने होइन, पुराना चिजहरू सङ्कलन गर्ने स्वभाव चाहिँ हुन्छ र यो साउथ नोडसँग रिलेटेड हुन्छ। र यसरी हामीले जस्तै बृहस्पति राम्रो छ कसैको भने बृहस्पतिवालाले के गर्न सक्छ त, बङ्गलामुखीको साधना गर्न सक्यो, भगवान् विष्णुको आराधना गर्न सक्यो होइन।
कुलको आराधना गर्न मिल्छ मिल्दैन?
कुलको त सिधै कृपा हुन्छ, कुलको आराधना असाध्यै राम्रो प्रसङ्ग उठाउनु भयो। कुललाई जसले मान्यो बृहस्पतिले चाँडो फल दिन्छ, पितृसँग रिलेटेड हुन्छ, गाईलाई केराहरू खुवाइदिने, केराको बोटमा जल हालिदिने कामहरू चाहिँ गर्न सकियो।
पितृसँग पनि सम्बन्ध होला,
त्यसै गरी बुध ग्रह पनि नारायणसँग रिलेटेड भयो होइन। मङ्गल ग्रह मेषको मङ्गल छ भने गणेश ओरिएन्टेड भयो, वृश्चिकको मङ्गल छ भने हनुमान ओरिएन्टेड। जो जो वृश्चिक राशिका हुनुहुन्छ उहाँहरूले हनुमानको सेवा गर्न सकियो, हनुमानको आराधना गर्न सकियो, हनुमान चालिसा पाठ गर्न सकियो। त्यसै गरी चाहिँ यतापट्टि हाम्रो फेरि मेषको मङ्गल छ भने गणेशको चाहिँ एकदमै कृपा लाग्छ उहाँहरूलाई है। यसरी चाहिँ अब शुक्र छ, शुक्रलाई चाहिँ के गर्ने त भन्दाखेरि लक्ष्मीको आराधना गर्ने। शुक्र त वैभव हो नि त, शुक्र त लग्जरी भयो, शुक्रलाई त वेल्थको कारक मान्छ भनेपछि शुक्र जसको कुण्डलीमा एकदमै प्रधान छ अथवा चाहिँ शुक्र प्रधान मान्छेहरू हुनुहुन्छ अथवा कुण्डलीमा उच्च शुक्र छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ लक्ष्मीको आराधना, श्री विद्या अन्तर्गतका कुनै पनि चाहिँ साधनाहरू गर्न सकिए।
जस्तो चन्द्रमा छ भने चाहिँ
चन्द्रमाले नि, चन्द्रमालाई बेसिकल्ली भगवतीसँग पनि रिलेसन गरिन्छ। चन्द्रमालाई चाहिँ मैले शिवजीको आराधना गर्नु भन्छु, किनभने भगवान् शिवकै शिरमा जुन चन्द्रमा छ नि, त्यो भएर चाहिँ चन्द्रमालाई चाहिँ एकदम चाँडो प्रसन्न गर्ने अथवा चन्द्रमासँग रिलेटेड भएर त्यसको फल लिने हो भने चाहिँ भगवान् शिवको आराधना गर्ने।
सन्तानको बाधा, कर्मको बाधा अनि भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी बेताल भन्छौँ हामी, यी सबै कुराको बाधा कुण्डली हेरिसकेपछि थाहा हुन्छ?
थाहा हुन्छ।
बताउनु न मलाई, कसरी थाहा हुन्छ?
जस्तै अब चिनामा नै ग्रह गोचरहरूलाई हेर्नु पर्यो। कतिपय केसमा पितृदोष लागेका चिनाहरू हुन्छन्, कतिपय जस्तै शनि र केतुको योगलाई चाहिँ पिचास योग भनिन्छ। कुण्डलीमा शनि र केतुको युति छ भने त्यस्ता मान्छेहरूले भूत देख्छन् प्रत्यक्ष रूपमा है। त्यत्तिकै भूत हेर्ने भनेर मात्र हुँदैन, चिनाले पनि एलाउ गर्नुपर्छ। राहु र शनिको युति छ, त्यहाँ पिचास योग बनिरहेको हुन्छ, त्यस्तोमा पनि चाहिँ भूत देख्छन् त्यस्ता मान्छेहरूले। त्यसै गरी मङ्गल र केतुको युति छ भनिसकेपछि त्यस्ता मान्छेहरूले पनि देख्छन्। अनि त्यो ग्रहको कम्बिनेसनलाई हेर्नुपर्छ कि कुन कुन ग्रह चाहिँ सिचुएटेड भएर बस्यो त्यहाँ होइन, पितृदोष रिलेटेड भएर बस्यो कि अथवा चाहिँ प्रेत बाधा भएर बस्यो कि होइन, ती चिजहरूलाई चाहिँ हेर्नुपर्छ।
म्याक्सिमम् अहिले बजारमा पितृदोष भनेर एकदमै धेरै कुराहरू आउँछन्, कालसर्पयोग भनेर आउँछन्। यी योगहरूले तपाईँको प्रत्यक्ष अनुभवमा अहिले सयौँ मान्छे तपाईँकोमा चिनाइरहनु भएको छ, उनीहरूलाई बाधा गरेको, समस्या पारेको, सन्तान नदिएको, जागिरबाट खुस्काइदिएको, ठुलो धनहानि गरेको यस्तो अनुभव सुनाउनु भएको छ?
एकदमै सान्दर्भिक क्वेसन सोध्नुभयो। यो चाहिँ जस्तै अहिलेको मार्केटको एउटा तपाईँले ट्रेन्ड भनौँ अथवा चाहिँ मार्केटमा एउटा फैलिरहेको अटिजम भन्ने समस्या छ नि, त्यो समस्या चाहिँ कस्ता कस्ता कुण्डलीहरू भएका बालबालिकामा आउँदो रहेछन् भने जसका पितृदोष छ, जसका बृहस्पति निचो छन्, अथवा उसका पिताजीका पनि कुण्डली हेरिएको छ, उसका हजुरबुवाका पनि कुण्डली हेर्दाखेरि चाहिँ बृहस्पति बिग्रिएका अथवा पितृदोष लागेका जुन छ नि, कुलको राम्रोसँग पूजा नगरिएका, त्यहाँ चाहिँ जस्तै कालसर्प योगहरू जस्तै परेका, राम्रोसँग त्यसको शान्ति नगरेको र पितृबन्धन पितृमुक्ति नभएका कुण्डलीहरू जति पनि छन् त्यस्ता कुण्डलीहरूका बच्चाहरू चाहिँ प्रायः अटिजमको समस्या झेलिरहेका छन् हैन। त्यो हुँदा चाहिँ मैले बेसिकली अहिले के भन्ने गरेको छु भने जस्तै उहाँहरूले डक्टर ट्रिटमेन्ट त गर्नुहुन्छ, अनि फलोअपमा गइरहनुहुन्छ, डक्टरहरूले थेरापी गराइरहनु भएको छ, तैपनि त्यसको चाहिँ एक्ज्याक्ट सोल्युसन चाहिँ डक्टरहरूले पनि दिन सक्नु भएको छैन। एउटा के भन्छ रिकभरीको फेज मात्र चल्ने हो होइन, ठ्याक्कै सोल्युसन नभए भएर ती पितृदोषहरू होइन, पितृमोक्षका कार्यहरू गराइदिने, सप्ताहहरू लगाइदिने घरमा, अनि यी चिजहरूलाई चाहिँ हामीले निवारण गरिसकेपछि ती पितृदोष निवारण भइसकेपछि ती समस्याहरू पनि बिस्तारै हल हुँदै जान्छ मलाई जहाँसम्म लाग्छ।
व्यावसायिक रूपमा पनि यसले अप्ठ्यारो पार्छ केही त्यस्तो प्रसङ्गहरू अथवा कोही
मजाले छ, बिचमा गएर क्र्यास भएकाहरू धेरै छन् व्यापारीहरू।
कस्तो कस्तो योगहरू हुँदो रहेछ चिनामा?
जस्तै बेसिकली हामीले हेऱ्यौँ नि बृहस्पति निचो जसको हुन्छ, निचो बृहस्पतिले नै एउटा फेजसम्म त लैजान्छ, पछि चाहिँ जस्तै अब सरकारी जागिर छ भने भ्रष्टाचारको मुद्दा लाग्ने होइन, व्यापार गर्दै गयो एउटा हाइटमा गएपछि क्र्यास हुने, त्यसै गरी कालसर्पयोग भयो अकालमा डेथ भइदिने जस्ता धेरै समस्याहरू चाहिँ बिचबिचमा देखियो कि।
साढे साती शनिको प्रभाव चाहिँ कस्तो हुँदो रहेछ अनुभवमा?
साढे साती शनि एकदमै वन्डरफुल ग्रह हो होइन। जस्तै शनिले जस्तै अहिले मीन राशिमा शनि छ भनेपछि अब एउटा युगको अन्त हुँदैछ। अब जस्तै नेपालले पनि अथवा चाहिँ विश्वमा नै एउटा चाहिँ नयाँ युगको सुरुवात हुँदैछ, अब युगै परिवर्तन हुँदैछ। जस्तै नेपाल पनि हामीले हेर्न सक्छौँ, अब 84मा जब शनि ट्रान्जिट गरेर मेष राशिमा जान्छ त्यसपछि नेपालमा पनि ठुलो परिवर्तन हुन्छ। अहिले त्यसको सुरुवात त देखिसकिएको छ होइन, एउटा युगको नै अन्त्य भएर नयाँ युगको, किन 12वटा राशिमा त घुम्यो शनि भनेपछि जब मेष राशिमा पुग्छ त नयाँ युगको सुरुवात हुन्छ त्यहीँबाट, त्यही फेजबाट। शनिले दिने फल त मजाले दिन्छ।
जतिखेर 52 सालमा पनि 30 वर्ष अगाडि शनिले एउटा राशि परिवर्तन गरेको थियो, आज 30 वर्षपछि आउँदा नयाँ चिजको आरम्भ हुँदैछ।
हो हो पछि एक्ज्याक्टली
त्यहाँ माओवादीको उदय भयो, यहाँ बालेन सरकारको उदय भयो भनेर भन्न मिल्छ?
उदय भयो, मजाले मिल्छ।
अलिकति ब्रिफिङ गर्नु न गुरु।
यसलाई कसरी पनि हेरौँ भने जस्तै तपाईँको शनि अब ट्रान्जिट गर्दैछ, शनिले चाहिँ जब 84 सालमा सम्भवतः मङ्सिरबाट होला, त्यहाँ जब ट्रान्जिट गर्दैछ मेष राशिमा जान्छ। मेष राशिमा गइसकेपछि अहिले भएका शनिको काम के हो त? अहिले यो रौद्र नामक संवत्सर चलिरहेछ होइन।
हजुर,
2026लाई के पनि भनेर भनिन्छ भने यो भैरवको युग भनिन्छ होइन, भैरवको समय भनिन्छ।
समयको युग।
भैरव भनेका न्यायका देवता, उनले अन्याय हुन दिँदैनन् कुनै पनि, चाहे त्यो राजनीतिक फिल्डमा होस्, चाहे त्यो आध्यात्मिक फिल्डमा होस्, चाहे त्यो व्यापारिक फिल्डमा होस्, चाहे त्यो धर्मको फिल्डमा होस्, चाहे त्यो शिक्षाको फिल्डमा होस्, चाहे त्यो समाजसेवाको फिल्डमा होस्, चाहे कुनै पनि फिल्डमा होस् होइन, भैरवको एनर्जीले चाहिँ सबैतिर चाहिँ ओगट्ने भएर अब एउटा न्यायको सुरुवात हुन्छ होइन। राज्यले न्याय पाउँछ, देशले न्याय पाउँछ, त्यसै गरी जनताहरूले न्याय पाउने युग सुरु भएको छ 2026को स्टार्टिङदेखि नै। हाम्रै देशमा नै आमूल परिवर्तनहरू भए होइन, अब सरकारै परिवर्तन भयो, बालेन सरकारको नयाँ युग आइरहेछ भनिसके पछाडि अब यहाँबाट जब नयाँ एउटा युग स्टार्ट हुन्छ भइसकेपछि एउटा नयाँ क्रान्ति सुरु हुन्छ र अब नयाँ सेटअप हुन्छ होइन। राज्यले न्याय पाउँछ, जनताले न्याय पाउँछन् होइन, कर्मचारीहरूले न्याय पाउँछन्, विद्यार्थीहरूले न्याय पाउँछन्, सबै सेक्टरका मान्छेहरूले चाहिँ न्याय पाउने युग चाहिँ अब सुरु भएको छ। त्यसको मूल कारक भनेको शनि नै हो होइन। र भैरवको युग जब सुरुवात भएको छ भइसके पछाडि एउटा धर्मको उदय पनि हुनुपर्ने हो। अब यहाँबाट स्टार्टिङ गर्दाखेरि जस्तै यो धेरै अधर्महरू बढ्यो होइन, धेरै के भन्छ हाम्रो जात जाति धर्म संस्कृति मास्ने कामहरू भयो योभन्दा अगाडि, अब चाहिँ त्यसको अन्त्य हुनुपर्ने हो।
जस्तो कि मीन राशिमा शनि र कर्कट राशिमा बृहस्पति आउँदैछन्, बृहस्पति उच्च पनि हुँदैछ र आगामी मङ्सिरको अन्त्यबाट बृहस्पति र केतुको योग पनि ध्वजा नामको राजयोग पनि बन्दैछ, जुन आध्यात्मिक जागरणको लागि संसारलाई नै यसले एक किसिमको ऊर्जा त थप्छ।
बृहस्पति।
त यहाँको अनुभवमा अहिले कतिपय मान्छेहरू अभावले, मानसिक दबावले, डिप्रेसनले अध्यात्ममा आएको देखिन्छ। कुनै कुरा काम नभइसकेपछि अध्यात्म त्यस्तो फिल्ड हो? यहाँलाई मैले प्रश्न गरेँ कि अध्यात्म त्यस्तो फिल्ड हो र सम्पन्नताले ल्याउने ठाउँ हो कि असम्पन्नताले यहाँ ल्याउँछ?
क्वेसन एकदम जायज छ। जस्तै जति पनि अध्यात्ममा कुदेका मान्छेहरू देखियो, अब घरमा पारिवारिक समस्या भइसकेपछि, अरू बाटोहरू नभइसकेपछि, सबैतिरबाट पीडित भइसकेपछि अध्यात्ममा आएको देखियो होइन। तर मलाई जहाँसम्म लाग्छ अध्यात्म त्यस्तो फिल्ड होइन। अध्यात्म भनेको चित्तमै संस्कार हुनुपर्छ आध्यात्मिक प्र्याक्टिसको लागि होइन। अगाडिदेखिका लाइफदेखिका संस्कारहरूले गर्दाखेरि चाहिँ आध्यात्मिक फिल्डमा चाहिँ धकेलिदिन्छ। अब हामी अध्यात्ममा चाहिँ किन आउँछौँ त भन्दाखेरि हाम्रो गुरुजीहरूले पनि भन्नुहुन्थ्यो कि अध्यात्म भनेको चाहिँ यस्तो फिल्ड हो कि यो पैसा कमाउने क्षेत्र होइन। यहाँ चाहिँ यस्तो कर्महरू गर कि यहाँ प्राय मान्छेहरू तपाईँ हेर्नु सबै पैसा कमाउने चक्करमै कुदिरहेका हुन्छन्। तर अध्यात्म चाहिँ यस्तो फिल्ड हो कि जुन मरिसकेपछि तपाईँसँग सँगै लान पाउनुहुन्छ, तपाईँले गरेका कर्महरू चाहिँ सँगै जान्छन्।
मृत्युपछि
मृत्युपछि पनि मूल्यवान हुने क्षेत्र हो अध्यात्म चाहिँ।
शरीर मर्छ, आत्मा मर्दैन,
मर्दैन। मरिसक्दा नि सँगै लाने चिजहरू चाहिँ तपाईँले आध्यात्मिक अभ्यासबाट कमाउने चिजहरू हुन्, जो तपाईँसँग मृत्युपछि नि सँगै जान्छ। बाँकी त यो सांसारिक चिज त यहीँ छुटिहाल्छ, धन, पैसा, दौलत, श्रीमती, घर, कृति सबै गइहाल्छ।
त्यो तपाईँलाई थाहा छ? त्यो अनुभूति छ?
त्यही त म भन्दैछु त, तपाईँलाई यति स्पष्टसँग भन्दैछु नि त, मैले अनुभूति गरेरै भन्दैछु।
त्यो अनुभूति तपाईँले मानिसहरू त्यो कुरालाई एग्री गर्छन् त?
अब अध्यात्ममा मलाई जहाँसम्म लाग्छ आउनुको पर्पस चाहिँ यही हो होइन। अब कति
तर यताउति कुरा घुमाएर फेरि पैसाकै कुरा आउँछ नि त गुरु,
अहिले पैसा त बाँच्नको लागि चाहिने एउटा साधन हो होइन, पैसा नै सबै कुरा त होइन। तर पनि के भन्छ, अध्यात्ममा आउनु भनेको त चित्तको जागरण हो नि त होइन। तपाईँको चित्त जागरण भइसकेपछि त पैसा अटोमेटिक आइहाल्छ नि। चेतनाको जागरण हुन्छ जब तपाईँको चेतना स्तर उठ्दै जान्छ त त्यो पैसाको त्यो पैसा त एनर्जी हो नि त, त्यो एनर्जी त अट्र्याक्ट भइहाल्छ नि, मजासँग हुन्छ।
कुण्डलीमा हुन्छ त्यो कुरा।
अघि बृहस्पति र केतुकै कुरा गर्नुभयो। बृहस्पति र केतुलाई चाहिँ गुरु चेला पनि भनिन्छ। देवगुरु बृहस्पतिको चेलो केतु।
हजुर हजुर।
यसको सानो प्रसङ्ग सुनाइदिउँ। जब समुद्र मन्थन हुँदाखेरि राहु र केतु जुन राक्षसको शिर काटियो, त्यसपछि शिरको छेदन भएको भाग चाहिँ राहु भनेर चिनियो र धडको भाग चाहिँ केतु भनेर एउटा चिनियो। र त्यो केतु चाहिँ एउटा कुनामा लडाएर बसिरहेको थियो। अनि अन्धो जस्तो भएर उसले चाहिँ उसको शरीर थिएन, उसको शरीर मात्र थियो, आँखा थिएन, उसले उसको दृष्टि थिएन। भनेपछि गुरु बृहस्पतिलाई दया लाएर केतुलाई चाहिँ के भन्नु भने, हे केतु तिमी यहाँ किन लडिरहेछौ भनेर भन्नुभयो। र भनिसकेपछि अब मेरो त सहारा छैन हजुर, मलाई त कसैले गाइड गरिदिने मान्छे छैन भनिसकेपछि देवगुरु बृहस्पतिले चाहिँ चेलो बनाउनु भयो केतुलाई र ब्रह्मज्ञान दिनुभयो। ब्रह्मज्ञान दिनुभयो। त्यही भएर चाहिँ जसलाई ब्रह्मज्ञान गर्ने इच्छा छ अथवा जसलाई अध्यात्ममा असाध्यै प्रगति गर्ने इच्छा छ उसको केतु एकदम बलवान हुनुपर्छ। केतुलाई मुक्तिको कारक भनिन्छ। भाव विशेषमा बस्दाखेरि त्यही केतुले मुक्ति गराउँछ। कुण्डलीका भाव विशेषहरूमा बस्दाखेरि त्यही केतुले मुक्ति गराउँछ।
मुक्ति भनेको मरेपछि हुने हो र?
कुरा मरेपछिको होइन, जस्तै तपाईँलाई कर्मबन्धनबाट छुटाउने चाहिँ ज्ञान दिने काम चाहिँ केतुले गर्छ।
ए, यहाँ प्रवचन सुन्दा त मरेपछि मुक्ति हुने भने सुन्छु नि मैले।
मरेपछि शरीरको मुक्ति हुन्छ,
यहीँ मुक्त हुनुपर्छ होला नि।
जिउँदैमा मुक्त हुनु पऱ्यो नि त्यसको लागि त।
लोभ छोड्नु पर्यो होला, माया मोह अहङ्कार होइन, चित्तवृत्ति शान्त हुनु पर्यो होला।
सबै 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 हो, त्यो चिज चाहिँ केतुले दिन्छ हजुरलाई।
अब
त्यत्तिको ज्ञान चाहिँ पाउने हो भने चाहिँ केतुलाई नै पक्र्नुपर्छ।
अरू कुनै पनि विकल्प छ?
बिना केतु अरू ग्रहले दिन सक्दैन।
राहुले के दिन्छ त?
राहुले मेटेरियलिस्टिक प्लेजर दिन्छ, राहुले भौतिक वर्ल्डली भविष्यका इच्छाहरू कन्फ्युजन दिन्छ, भ्रम दिन्छ, एनर्जी एक्सपान्सनको कुराहरू दिन्छ, देश विदेश घुमाउने काम गर्छ, देश विदेशका पैसाहरू खुवाउने काम गर्छ होइन, कुटनीति कुटिलता सिकाउँछ राहुले।
मैले गुरुलाई अघि पनि एउटा क्वेसन सोधिरहेको थिएँ, तपाईँले एकदम धनाढ्य मान्छेहरूको चिना हेर्नु भएको छ, ठुला व्यावसायिक मान्छेहरूको चिना हेर्नु भएको छ, जो आज पनि पुरा सम्पन्न छन्।
तपाईँ आज यस्तो गोप्य कुरा मलाई खोलिदिनुहोस् कि दर्शकहरूलाई यो कुरा पनि भन्न जरुरी छ। नेपालमा अब यी कुराहरू कतिपय कुराहरू भनिँदैनन्। कस्तो चाहिँ ग्रह हुँदो रहेछ उनीहरूको चाहिँ, कस्तो चाहिँ ग्रहले त्यति सम्पन्नता दिएको हुँदो रहेछ?
पहिलो कुरा त हामीले के बुझ्नु जरुरी छ भने जो धनाढ्य मान्छे हुन्छन् उनीहरूको चाहिँ एक लेभलको कन्सियसनेस अलरेडी हुन्छ।
आम यो भाषा नबुझ्ने नेपालीलाई भन्दा चेतनाको अवस्था भनेको के हो त यो? यसलाई तपाईँले अलिकति बुझाउनु पर्यो अब यहाँनिर।
अब यसलाई कुण्डलीकै हिसाबले लान्छु म पहिला, होइन।
हजुर,
कुण्डली लगभग जन्मजातको हिसाबले राजकारक भएर आइरहेको हुन्छन्, होइन। प्लस उनीहरूको एउटा मैले जति पनि मान्छेहरू देखेँ उनीहरूको कन्सियसनेसको स्टेट असाध्यै हाई हुन्छ। उनीहरू एकदम ओभर कन्सियस हुन्छन्। उनीहरूलाई थाहा हुन्छ कि मैले यति कर्म गरिसकेपछि यो चिज हुन्छ, यो चिज भइसकेपछि मलाई यो एफेक्ट हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ त्यो कुरा अलरेडी थाहा हुन्छ, होइन। अनि प्रसङ्गवश अस्ति कोसँग म डिस्कस गर्दै थिएँ, अनि मैले सोधेको थिएँ विनोद चौधरी नि कन्सियस हुनुहुन्छ त भनेर सोधेको थिएँ कि उहाँमा छ त त्यो आध्यात्मिक चेत छ त भन्दा उहाँले मलाई कस्तो राम्रो एन्सर दिनुभयो भने चेत नभएको भए सिजी त्यो चौधरीको जुन चौधरी के अरे सिजी धाम बनाउँछ त मान्छेले आफ्नो निजी पैसा खर्च गरेर भन्नुहुन्थ्यो कि त्यो चेतना त त्यो कन्सियसनेस त उहाँमा बिल्डअप भयो नि त, होइन। त्यो चेतना थियो र त उहाँले त्यो चिज बनाउनु भयो, नभए त कोही मान्छेले त आफ्नो निजी सम्पत्तिमा त मन्दिर बनाएर दिँदैन अरूलाई, होइन। त्यो लेभलको कन्सियसनेस चाहिँ यो धनाढ्य वर्गहरूमा चाहिँ हुन्छ। र यो हुनुको अर्को पछाडि के पनि हुनसक्छ भने उहाँहरूको चाहिँ सङ्गत अथवा उहाँहरूको चाहिँ उठबस हाइली एनर्जाइज्ड अथवा हाइली अवेकन्ड व्यक्तिहरूसँग हुन्छ। जस्तै भनौँ न अहिलेका जति पनि सद्गुरुहरू हिँड्नु भएको छ, होइन, सद्गुरु भन्नाले जग्गी वासुदेवलाई मात्र भनिनँ, जति पनि सद्गुरुहरू चाहिँ हुनुहुन्छ उहाँहरूको चाहिँ त्यो लेभलको सन्तहरू, सिद्धहरू, महात्माहरूसँग चाहिँ सङ्गत हुन्छ र उहाँहरूले पनि दिएको ज्ञानले होला त्यो लेभलको चेत चाहिँ हुन्छ। ग्रह त तगडा चाहियो नै, होइन। ग्रह चाहिँ अट्टेरी ग्रह हुन्छ यो ठुला ठुला मान्छेहरूको चाहिँ, होइन, एकदमै कडा कडा ग्रह के, सूर्य उच्चो, बृहस्पति उच्चो, शुक्र उच्चो, एकदम कन्फिडेन्ट हुन्छन्।
कतिको आत्मविश्वासी हुन्छन् उनीहरू।
उनीहरूलाई त्यो एउटा भित्रको इन्साइटले दिन्छ कि कति कुराहरू त।
एकपल्ट तपाईँले मलाई अगाडि नै 1-2 वर्ष अगाडि हो कि एकजना विदेश बस्ने मेरो दाई हुनुहुन्छ, उहाँलाई चाहिँ पहिल्यै सबै कुरा थाहा हुन्छ भन्नुहुन्थ्यो।
त्यही त आइसक्यो, मलाई आइसक्यो।
तपाईँलाई स्मरण आयो त्यो कुरा?
त्यो उहाँहरूको चाहिँ मैले भने त त्यो कस्तोसँग चाहिँ गाइडेड हुनुहुँदो रहेछ उहाँहरू भने, अब जस्तै उहाँहरू चाहिँ ध्यान बस्ने लामो समय, होइन, विपासना बस्ने 30-40 दिनको लामो विपासना बस्ने, अनि उहाँहरूको चाहिँ त्यो रिट्रिटहरू बस्ने, अनि सबै कुराहरू कन्सियस, जस्तै उहाँहरूले नि सिद्धहरूलाई भेटेको, होइन, नेपालका ठुल्ठुला सिद्धहरूसँगको आशीर्वाद लिएको भनेपछि त्यो चेतना नभई कसरी त्यो मान्छे ठाउँ पुग्छ कि? त्यो सिद्धहरूको ठाउँ त त्यो चेत नभएको मान्छे त पुग्दैन नि त। उनीहरूसँग त्यो कन्सियसनेस हुन्छ, त्यो कन्सियसनेसको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई प्रकृतिले पनि यो सक्षम छ भनेर चाहिँ ती चिजहरू जिम्मा लगाइदिन्छ कि।
यो त सम्पन्नताको कुरा गऱ्यौँ गुरु, दरिद्रताको पनि कुरा गर्नु न अलिकति।
दरिद्रतामा चाहिँ के हुन्छ त, तपाईँले त्यहाँ पासपोर्ट क्षेत्रमा हेर्नु न, त्यो तपाईँले बिस्कुट बाँड्न जानुहोस्, पैसा बाँड्न जानुहोस्, त्यो त्यहीँ हानाहान गरेर त्यहाँ एउटाले अर्कोको टाउको फुटाइदिएर हुन्छ। अब त्यहाँभन्दा दरिद्रताको पराकाष्ठ के हुन्छ, होइन? त्यो चेतै हुँदैन उनीहरूमा बिचरा, त्यो पशुतुल्य चेतमा बसिरहेको हुन्छ कि। त्यो कन्सियसनेसलाई लेभल अथवा एनर्जीको फ्रिक्वेन्सी यति लोमा हुन्छन् उनीहरू कि त्यो एनर्जी फ्रिक्वेन्सीले नै उनीहरूलाई माथि उठ्नै दिँदैन।
कुण्डलीलाई मिलाउनु पर्यो भने चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर,
पूर्वजन्म परजन्म, उनीहरूको अगाडिको जन्मको कर्म खराब थियो,
त्यसले पनि निर्धारण गर्छ। र अर्को कुरा भनेको
चाहेर त भएको होइन होला नि उनीहरू, चाहेर त
चाहेर त होइन, होइन चाहेर गरिब कोही पनि हुँदैन, कसैलाई पनि गरिब बन्ने रहरै हुँदैन नि। को बन्छ गरिब? रहरले त गरिब कोही पनि बन्दैन नि त। उनीहरूलाई नै धनी नै बन्ने इच्छा थियो होला, उनीहरूलाई नै प्रसिद्ध नै बन्ने इच्छा थियो होला, तर पुण्य पुगेन कि। पहिलोको जति थियो नि उनीहरूको ब्याङ्क ब्यालेन्स सिद्धियो, यानि कि पुण्यको अकाउन्ट खाली भयो।
भन्नको मतलब जन्म कुण्डलीमा 1, 5, 9 त्रिकोणहरू लक्ष्मी स्थान भन्छौँ प्राय गरी। यी लक्ष्मी स्थानका ग्रहहरू कमजोर भए अथवा खराब भए अथवा जे भन्नुहुन्छ।
हजुर, स्पेसली शनि बिग्रियो, निचो भयो भने दरिद्र ल्याइदिन्छ। राहुको कन्डिसन एकदम वर्स्ट कन्डिसन भयो भने भिखारी बनाइदिन्छ, होइन, बाटोमै सुत्ने बनाइदिन्छ। त्यही भएर चाहिँ ती ती ग्रहहरूलाई नै कन्सिडर गर्नु पऱ्यो, कहाँ कहाँ छन् तिनका पोजिसनहरू, कसरी प्लेसमेन्ट भएर बसिरहेछन्, त्यहाँ पनि हेर्नु पऱ्यो।
दर्शकलाई बुझाउँदा शनि आलस्यताको ग्रह पनि हो।
एकदम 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 एकदम
आलस्यतामा दरिद्रता आउँछ, ऊ काम गर्न मान्दैन, बिहानभरि सुत्छ भनेर भन्न पनि त मिल्यो होला नि, होइन?
मिल्छ मजाले मजाले।
दरिद्रताको अरू कारण शुक्र हुनसक्छ, चन्द्रमा हुनसक्छ, आमावास्यको जन्म, अब यी धेरै कुराहरू हुन सक्छन्। यहाँलाई समग्रमा कुण्डली हेरिसकेपछि यो मान्छे सम्पन्न छ, दरिद्रता छ, अभाव छ, सन्तान छैनन्, यी विभिन्न कुराहरूको ठ्याक्कै थाहा हुन्छ।
एउटा कुरा चाहिँ मैले के पनि नोटिस गरेँ भने मान्छे फिजिकल्ली हेर्दाखेरि एकदमै कोही लक्ष्मी योगका मान्छेहरू पनि हुन्छन् के, जो सम्पन्न हुनुपर्ने मान्छे नै हुन्छन्, तैपनि उनीहरूको लाइफस्टाइल चाहिँ एकदम दरिद्रतामा बितिरहेको हुन्छ कि। कोही चाहिँ लक्ष्मी योगका मान्छेहरू हुन्छन् होइन, एकदमै हेर्दाखेरि फिजिकल्ली एकदमै राम्रा होइन, लक्ष्मी योगमा हुनुपर्ने गुण सबै भएका, तर उनीहरूमा चाहिँ त्यो एउटा दरिद्रताले घेरिरहेको हुन्छ कि उनीहरूको आर्थिक स्थिति चाहिँ राम्रो भएको भेटेको छैन। किन हुँदै रहेछ भनेर मैले त्यसमा रिसर्च गर्दा चाहिँ उनीहरूको त्यो कर्म काटिरहेको हुँदो रहेछन् कि हिजोको भागभोगको के थियो कर्महरू, त्यो कर्म भइसकेपछि उनीहरूलाई त्यो कर्म काट्नै पर्ने भएर होला सायद उनीहरू त्यो सम्पन्नतामा जान सक्ने हुँदाहुँदै पनि अहिले चाहिँ दुःख पाएर बसिरहेको हुन्छन्। अनि एउटा फेजमा पुगेपछि जब त्यो कर्मबन्धन सिद्धिन्छ त्यसपछि त फेरि उनीहरूको राइज भइहाल्छ।
यही प्रसङ्गमा नै गुरु मेरोमा पनि धेरै व्यक्तिहरू आउनुहुन्छ। हजुरकोमा त अब भवसागरै छ अब अहिले त, तर राजयोग छ जन्मकुण्डलीमा, शुभ योगहरू छन्, लक्ष्मी योग छ, तर कुनै पनि राजयोगहरू एक्टिभ भएको देखिँदैन अथवा काम गरेको देखिँदैन। चिना हेराउँदा ज्योतिषीले राम्रो हुन्छ भन्नुहुन्छ, तर काम केही पनि बन्दैन। लामो समयदेखि साढे साती शनि चल्या छ, अनि स्वामी पत्नीको दशा चल्या छ, अथवा एकदमै खराब दशाहरू चल्या छन्। त्यो व्यक्तिलाई उठ्नको लागि उसको विकल्प के छ त? तपाईँले के सल्लाह दिनुहुन्छ, ऊ कसरी उठ्न सक्छ?
पहिलो कुरा त त्यस्ता व्यक्तिहरूलाई तपाईँले हेर्नु जो राजयोग परेर आएका छन् तर तिनीहरूको कुण्डली एक्टिभ छैन भनिसकेपछि उनीहरूको तपाईँको कर्मको नियम हुँदैन। हेर्नु ती मान्छेहरूलाई, तिनीहरूको उठाइ ठिक छैन, उनीहरूको आचरण ठिक छैन, उनीहरूको खुवाइ बसाइ ठिक छैन, उनीहरूको सङ्गत ठिक छैन
हामीलाई ढाँटिरहेका छन्।
मजासँग। किन भन्दा उनीहरू त्यो लेभलको राजयोगकारक भएका मान्छेहरूले चाहिँ गर्नुपर्ने चिज त के त भन्दा एउटा नियम र निष्ठामा बस्नुपर्छ जहिले पनि, एउटा आफ्नो चाहिँ एउटा डिसिप्लिन, एउटा रुलमा बस्नुपर्छ कि होइन। बिहान उठेर नित्य कर्महरू गर्ने हो कि पूजापाठ गर्ने हो कि भगवान्को आराधना गर्ने हो कि होइन, एउटा चाहिँ एउटा आफ्नो चाहिँ रुटिन लाइफ के। जब मान्छे एउटा रुटिन लाइफमा जिउन थाल्छ, एउटा निष्ठामा, अझ म निष्ठा भन्छु, निष्ठामा जिउन थाल्छ भनेपछि उसका त्यो एक्टिभ नभएका राजयोगहरू नै एक्टिभ हुन सुरु गर्छन्। त्यो एउटा चाहिँ अर्को डाइमेन्सनको एनर्जीसँग जोडिन थाल्छ होइन। तपाईँले हेर्न सक्नुहुन्छ कति ठुल्ठुला व्यापारीहरू चाहिँ सिद्धिरहेको हुन्छन्। के कारण हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ परस्त्री गमन गरिरहेको हुन्छन्, बाहिर केटी राखिरहेको हुन्छन्, अनि उनीहरू सबै कुरा बिजनेसहरू सबै राम्रो हुँदा हुँदै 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 एक ठाउँ गएर क्र्यास भइरहेको हुन्छ। किन उसको चाहिँ ट्र्याक आउट भयो त्यहाँनिर, ट्र्याकभन्दा बाहिर गएर कर्म गर्न थाल्यो उसले।
पैसा भएपछि त रक्सी खाने, मोजमस्ती गर्ने, अनि भगवान् त जतिखेर अप्ठ्यारो पर्यो त्यतिखेर मात्रै पुकार्ने हो।
त्यही त पुकार्ने हो। त्यही भएर त्यो स्थितिमा बसेका मान्छेहरू पनि क्र्यास भएको धेरै भेटेको छु मैले। राजयोग त छ कुण्डलीमा, पैसा पनि कमाएको छ, भगवान्ले दिया पनि छ, त्यसै चाहिँ एउटा अवस्थाबाट सर्लक्कै क्र्यास भएको केसहरू धेरै हेरेको छु मैले। तपाईँ र मैले पनि कुनै टाइममा शिवरात्रिमा भड्का हवन गरेर याद छ कि छैन?
हजुर,
याद गर्नुभयो त्यो छेड?
एकदम एकदम एकजना व्यवसायिक,
एक केस भड्का हवन गरेको याद भयो नि? हो, त्यो चाहिँ त्यो प्रसङ्ग त्यो तान्त्रिक हवन गरिएको थियो विशाल, आजभन्दा 10 वर्ष अगाडि होला होइन।
धेरै वर्ष भयो, ठ्याक्कै अब यही साल भने त याद छैन।
शिवरात्रिकै दिनमा हामीले त्यो शिवरात्रिकै दिनमा राम मन्दिरको प्राङ्गणमा त्यहाँ विशाल हवनकुण्डमा गराएको थियौँ नि। हो, त्यो अब जस्तै ती लेभलका मान्छेहरू होइन अब कसरी बिग्रिन्छन् त? त्यो अवस्थामा पुगिसकेको मान्छे कसरी झर्छ त भन्दाखेरि एउटा नियम आचरणहरू हुन्न कि उनीहरूले बिगारिसकेको हुन्छ, एउटा आफ्नो सिस्टम बिगारिसकेको हुन्छ। जब मान्छे नियम आचरणमा बस्छ, नियम आचरणमा बसिसकेर जब ऊ अगाडि बढ्न थाल्छ, नियम र आचरणमा बसेर ऊ अगाडि बढ्न थालिसके पछाडि त उसले त त्यो पाउने चिज पाइहाल्छ नि।
यही प्रसङ्गमा अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा, तपाईँ नजिकबाट चिन्नुहुन्न या चिन्नुहुन्छ मलाई थाहा छैन, तर जान्नुहुन्छ उहाँहरूको राजनीतिक, सामाजिक, विवाह आदि सार्वजनिक व्यक्ति भएको कारणले गर्दा उहाँहरूको जन्म कुण्डलीमा हामीले थोरै समयमा उहाँहरू धेरैपल्ट प्रधानमन्त्री भएको, राजयोग प्राप्त गरेको, साइरनवाला गाडीमा हिँडेको र जीवनमा सुख सम्पन्नता देख्यौँ र केही समयमा उहाँहरूको अहिले फेरि अर्को हकिकत पनि देख्यौँ।
पतन देख्यौँ।
अब मलाई बताउनुहोस् कि कस्तो चाहिँ जन्मकुण्डली हुन्छ होला त्यस्तो योगहरू?
जन्मकुण्डली उहाँहरूको पनि जस्तै प्रचण्डको बृहस्पति 12औँ ओछो छ होइन, जन्मकुण्डली एकदमै राम्रो छ उहाँहरूको।
हजुर हो,
त्यो राजयोग नपरेको जन्मकुण्डली अथवा चाहिँ त्यो लेभलको एनर्जी लेभलको कुण्डली नभइकन त्यो अवस्थामा दिँदै दिँदैन ग्रह गोचरले। तर आफूले कर्म कस्तो गर्ने भन्ने कुरा हो कि ग्रह गोचरले त दियो होइन, अवस्था त दियो, अवस्थाले एउटा राजयोगले के गराइदियो त भने उहाँहरूलाई एउटा ठुलो ठुलो पोस्ट पोजिसनमा त दियो, तर त्यहाँ गएर कर्म बिगारिसकेपछि त त्यो कर्मको फल त भोग्न आउनुपर्छ। फेरि राम्रो कर्म गरे भए त राजनेता भएर चिनिहाल्नुहुन्थ्यो नि अहिले।
सबैको घरमा फोटा हुन्थ्यो होला,
सबैको प्रत्येकले चाहिँ माया गरेर भगवान्को फोटो राखे जस्तो उहाँहरूको पनि प्रत्येकको घरमा त एक एकवटा फोटो हुन्थ्यो होला नि त। आज प्रचण्डको फोटो हुन्थ्यो होला, केपी शर्मा ओलीको हुन्थ्यो होला, शेरबहादुर देउवाको फोटो हुन्थ्यो होला। सो हाम्रा चाहिँ आइकनिक नेता, हाम्रो मसियाहरू, हाम्रो चाहिँ के भन्छ देशलाई नै समृद्ध बनाउने नेताहरू भनेर चाहिँ जनताले त माया गरिहाल्छ नि राम्रो काम गर्नेलाई त। वीरेन्द्र राजालाई माया गरेको थिएन र नेपाली जनताले? छैन र? बिपीको राम्रो गुणगान गाउँदैन मान्छेले, गणेशमानको गुणगान गाउँदैनन् र कृष्णप्रसाद भट्टराईलाई सम्झिँदैनन् र आज
मदन भण्डारीलाई पनि सम्झिन्थ्यो।
मदन भण्डारीको कुरा गरेपछि मान्छेको आँखा रसाउँदैन? किन उहाँहरूले राम्रो काम गर्नुभएको थियो, कर्मै राम्रो थियो, कर्म राम्रो गरिसकेपछि अबको नेतामा अब हाम्रो बालेनजी आउनुभएको छ, अब उहाँले चाहिँ यस्तो ऐतिहासिक काम गरिदिनु पर्यो कि भोलि चाहिँ सिङ्गापुरको ली क्वान युको फोटो चाहिँ मान्छेले घरमा राखे जसरी, मलेसियाको महाथिर मोहम्मदको फोटो राखेको जसरी, इन्डियाको महात्मा गान्धीको फोटो राखे जसरी चाहिँ हामीले पनि घर घरमा फोटो राख्न पाइयोस्, त्यस्तो कर्म गरिदिनु पऱ्यो उहाँले पनि।
अहिलेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। तपाईँ आफैले पनि चुनावभन्दा धेरै महिना अगाडि फोरकास्ट गर्नुभयो। यो धेरै कुराहरू चाहिँ हामीले प्रसङ्ग जोडिसकेका छौँ र भविष्यमा 35 वर्षको व्यक्ति, 36 वर्षको व्यक्ति प्रधानमन्त्री हुँदैछ र त्यो शनिले ल्याएको प्रधानमन्त्री हो जसले न्यायसङ्गत र कानुनी हिसाबमा काम गर्छ, जो भ्रष्टाचार गर्दैन, अनैतिक कर्म गर्दैन, जसले देशलाई आफ्नो मनमुटुमा माया गर्छ, यहाँको धर्म संस्कृति संस्कारको संरक्षण गर्छ, देशलाई समृद्ध बनाउँछ। यस्तो प्रधानमन्त्री हामीले प्राप्त गर्दैछौँ भनेर भन्नुभयो। उहाँको जन्म कुण्डली पनि सामान्यतया धेरै कुण्डलीहरू आएका छन्, तर सूर्य चन्द्रमा उच्च छ भनेर हामीले केही ग्रहहरूको विश्लेषण त गरेका छौँ। आगामी दिन के कस्तो हुनसक्छ अथवा उहाँको कार्यकालमा के के उपलब्धि देशले प्राप्त गर्न सक्छ अथवा समाजमा कस्तो किसिमको छवि उहाँको हुन्छ, यो पनि तपाईँले बताउनु पर्यो। अगाडिको कुरा त मिलाउनु भयो, अबको कुरा के छ त?
पहिलो कुरा त बालेनजी भनेको अहिलेको युवाहरूको रिप्रेजेन्टेटिभ हो, अहिलेको युवाको सपना हो, अहिलेको युवाको भविष्य हो। बालेनजी प्रधानमन्त्री मात्र होइन, बालेन भनेको एउटा सोच हो अहिलेको लागि, प्रत्येक युवाको सोच। बालेन भनेको व्यक्ति रहेन अब। हिजोसम्म चाहिँ बालेन्द्र शाह भन्ने व्यक्ति थिए, अब बालेन भन्ने एउटा सोच भएको छ नेपालीको लागि। जति यो सर्ट टाइममै जति रिफर्म्स गर्नलाई प्रयास गरिरहनु भएको छ होइन, आन्तरिकदेखि प्रशासनिकदेखि लिएर हरेक क्षेत्रमा चाहिँ होइन, उहाँलाई गाली गरेको पनि सुनियो धेरै मात्रामा होइन। राम्रो काम गर्ने मान्छेलाई गाली ताली दुइटै आउँछ, त्यसमा नजाउँ। अब जस्तै उहाँको कुण्डलीको हिसाबले हेर्दा सूर्य उच्च, त्यसै गरी सबभन्दा मलाई मन परेको भाग्यस्थानको बृहस्पति, लग्न तृतीय र पञ्चमलाई दृष्टि दिएको, एकदमै पर्सनालिटी वाइज राम्रो बनाइदिन्छ। अनि उहाँको सप्तम भाव राम्रो छ, एकदम पार्टनरसिप, उहाँलाई सल्लाह दिने मान्छेहरूदेखि लिएर उहाँका चाहिँ जस्तै श्रीमती भयो, उहाँका पार्टनरहरूसँग जति रिलेटेड हुन्छ नि एकदमै राम्रा राम्रा मान्छेहरू छन्, एकदमै भिजन भएका मान्छेहरू छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदम त्यो पार्ट पनि राम्रो। अब बालेनजीको कुण्डली अनुसार अहिले छैटौँ भावमा चाहिँ शनि आइरहेछ भनेपछि शत्रु त ठोक्छ त्यो शनिले केही समयको लागि, एकदमै शत्रुले त केही पनि गर्न सक्दैन, बिगार्न सक्दैन होइन।
त्यसले खरानी बनाउँछ शत्रुलाई, बिगार्नै सक्दैन।
तर जब शनि चाहिँ सूर्यसँग युति हुन जान्छ
भनेको 84 सालको असारमा को 10 गते
असारबाट उता, हो 84 सालको असारबाट उता गएर जब शनि र सूर्यको युति हुन्छ त्यस पछाडि चाहिँ उहाँलाई अप्ठ्यारो पार्न सक्छन्। त्यो कन्डिसनमा चाहिँ उहाँ सजग हुनुपर्छ।
जब जब सूर्यको नजिक शनि आउँछ अंशको आधारमा
एक्ज्याक्टली डिग्री वाइज नजिक नजिक पुगिसकेपछि अनि चाहिँ उहाँलाई चाहिँ उहाँमाथि षड्यन्त्र हुन सक्ने, हमलाहरू हुन सक्ने, अथवा चाहिँ उहाँ जोगिनु पर्ने टाइम चाहिँ त्यतिखेर छ।
त्यो हुन सक्छ। र नेपालको परिवेशमा अब सूर्य र चन्द्रमा
दुइटै उच्च भएका व्यक्ति प्रधानमन्त्री हो।
बालेन्द्र शाह, यो यसको चाहिँ के हुन्छ अलिकति प्रभाव?
जस्तै सूर्य भनेको लिडरसिपको कारक भयो होइन, राजनीतिमा सरकारी सेक्टरको लागि एकदमै अत्यन्त चाहिने ग्रह र एकदमै मजबुत तरिकाले चाहिँ प्रशासनिक हिसाबले चाहिँ जानलाई सूर्य चाहिन्छ। त्यो उच्च भयो, त्यो असाध्यै राम्रो पार्ट भयो। सूर्यले के पनि दियो त भन्दा उहाँलाई चाहिँ यो सानैदेखि बचपनादेखि नै एउटा प्रशासनिक क्षेत्रमा हेर्ने देख्ने, बुवाको हात समात्दै भए पनि त प्रशासनमा त उहाँ पुगेको घटनाहरू उहाँ आफैले भन्नुहुन्छ कति ठाउँमा, भनिसकेपछि त्यो चिज दियो। अर्को चन्द्रमा उच्च भनेको के त भन्दा मनको कारक ग्रह चन्द्रमा होइन, चन्द्रमा अष्टममा उच्च छ, त्यसको कारण फेरि यो सन्यासको योग पनि हो। फेरि जब सन्यासीको स्वभाव पनि दिन्छ नि त, फेरि त्याग गर्न सक्ने खुबी पनि दिन्छ अष्टम चन्द्रमाले।
पूर्वजन्मको परम पुण्य पनि हो।
मजाले पुण्य नभए त त्यति राम्रो राम्रो कुरा आउँदैन। अष्टम चन्द्रमाले के गर्छ पनि भने मलाई एउटा फिलिङ्स कहिलेकाहीँ के हुन्छ भने उहाँले चाहिँ एक कार्यकाल गरेर अनि चटक्क व्यवहार जति जिम्मा लगाइदिएर आफू चाहिँ मजाले साइड लाग्नु पनि सक्नुहुन्छ है, त्यो पनि एउटा चान्सेस चाहिँ एकदम हाई छ। त्यो हुँदाखेरि चाहिँ के भन्छ त्यो एउटा राम्रो पार्ट छ होइन। अब उहाँले आफूलाई चाहिँ के भन्छ छोटो समयमै राजनीतिक परिवेशमा चाहिँ छोटो समयमै उहाँले चाहिँ जुन एउटा हाइट पाउनुभएको छ, अब यो नेपालको इतिहासमा धेरै कम भाग्यमानीहरूले मात्र पाउँछन् नेताहरूमा होइन। त्यो एउटा चाहिँ यसलाई के भन्न सकिन्छ, भाग्यमानी नै भन्छु म। उहाँको जन्मदाको साहित्य तगडा होइन, हत्तपत्त यसरी चाहिँ यति छोटो समयमै राजनीतिमा आएर यत्रो उदय हुने चाहिँ कम मान्छेहरूकै देख्छु।
मङ्गल पनि बलियो, सबै ग्रहहरू राम्रै छ उहाँको।
ठिक छ, ग्रह गोचरले सपोर्ट गरेको छ उहाँलाई
अब देश बन्छ भन्ने कुरामा आम मानिसहरूले विश्वास गर्न सकिने आधारहरू चाहिँ ज्योतिष शास्त्रले के दिन्छ त?
होइन। देश बन्छ भन्ने कुरा त अब जनताले पाएको, यङ्स्टर्सहरूले चाहिँ सोचे जस्ता नेता पाएका छौँ अहिले होइन। भारतमा पनि तारिफ भइरहेछ नेपालको जुन हिसाबको एउटा चाहिँ ट्रान्सफर्मेसन राजनीतिक परिवर्तन भइरहेछ। यहाँ बालेन सरकारले अब जे जस्तो कार्यहरू गरिरहेछन् होइन। पहिला त नेपालको विषयमा त भारतमा खासै चर्चा हुँदैन थियो, उही बेइज्जत हुने भन्दा त अरू कुरा हुँदैन थियो नेपालको भारतमा होइन। अहिले त भारतीयहरूले पनि नेपालीबाट सिक्न थालिसकेका छन्। उनीहरू नै चाहिँ हामीलाई पनि सरकारी स्कुलमै चाहिन्छ बच्चाहरू, हाम्रो पनि प्राइभेट स्कुल बन्द गराउनुपर्छ भनेर चाहिँ लागेर युट्युबमा देखिरहेको थिएँ मैले, भिडियोहरू हेरिरहेको थिएँ। उनीहरूले पनि नेपालबाट चाहिँ नेपालको प्रधानमन्त्रीले यत्रो चिज गर्न सक्छ भने हाम्रो प्रधानमन्त्रीले खोइ के गरे भनेर चाहिँ उता प्रधानमन्त्रीलाई प्रेसर दिइरहेछन् अहिले भारतीय मिडियाहरूले। यो त हाम्रो लागि एकदम गर्वको कुरा हो नि त। 100 influential people of the वर्ल्डमा चाहिँ बालेन शाहको नाम 14औं नम्बरमा आउनु पनि त हाम्रो नेपालीको लागि त गर्वको कुरा होला यो होइन। यो त धेरै पछि एउटा युगपछि नै आएको होला। कुनै नेताले त त्यो ट्रेन्ड सेट गर्न सकेको थिएन, कर्मै राम्रो गरेको छैन, कसरी ट्रेन्ड सेट गर्नु। अहिले त्यो एउटा इतिहास रच्या छ।
यहाँ आफू लामो समय राम नाम पनि लेख्नुभयो, साधना गर्नुभयो, लामो समय ध्यान पनि गर्नुभयो।
तन्त्रको पनि धेरै चिजहरू सिक्नु भएको छ। काली, तारा, भैरव, भैरवी आदि धेरै चिजमा गुरुहरूबाट दीक्षित भएर यहाँको साधनाको मार्ग पनि एकदमै गहिरो छ। मैले यहाँ के कुरा जोड्न खोजिरहेको छु भने उहाँ योभन्दा अघिल्लो जन्ममा साधक हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो बालेन्द्र शाह?
बालेन्द्र शाहको मलाई मेरो आफ्नो विश्लेषण मात्र हो यो। उहाँ साधनै गरे तापनि उहाँ चाहिँ प्रशासनिक क्षेत्रकै मान्छे हुनुहुन्थ्यो। त्यसको आधार उहाँ रुलरै हुनुहुन्थ्यो एउटा। त्यसको आधार चाहिँ के छ त भन्दाखेरि उहाँको कुण्डलीमा हेर्न सक्छौँ हामीले, सूर्य उच्च छ, चन्द्रमा उच्च छ भनेपछि त यो राजकाज गर्नलाई त सूर्य उच्च नभइकन पूर्वजन्मदेखिको चाहिँ संस्कार नआइकन त राजकाज गर्न गर्दैन। तपाईँले हेर्नुहोस्, ठुला ठुला राज्य पोस्टहरूमा भएका मान्छेहरूको सूर्य उच्च हुन्छ। प्रशासनिक क्षेत्रहरूमा जति पनि हामीले मान्छेहरू हेर्छौँ ती हेर्दाखेरि चाहिँ सूर्य उच्च हुन्छ। त्यसको बेसिसमा चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ के भन्छ, एउटा रुलर, शासक अथवा राजनीति क्षेत्रमै चाहिँ लागेको व्यक्तित्व भन्न सकिन्छ होइन। राजनीतिमा लागेका व्यक्तिहरूले आज पनि साधना गर्ने मान्छेहरू थुप्रो छन् होइन। त्यो एरा नै अर्कै थियो होला पहिलोको। तपाईँलाई अलिकति भनिहालौँ, यो नेताहरूलाई देशको धेरै माया हुन्छ फेरि, किनभने उनीहरूले यही देशबाट लिनु छ नि त। नेताहरूले चाहिँ झन्डा बोकेर मेरो देश प्राणभन्दा प्यारो छ भनेर हिँडेर धेरै भेटिन्छ, याद गर्नुहोस्, आध्यात्मिक मान्छे र व्यापारी मान्छे भन्दा नि। किनभने उनीहरूलाई यही देशमा यही माटोलाई चाहिँ राज गर्नु छ। यो चाहिँ अहिलेको मात्र ट्रेन्ड होइन, यो पूर्वजन्मदेखिकै संस्कारै भइसकेको हुन्छ।
अब जन्म कुण्डलीमा पनि राजनीति गर्ने, मन्त्री हुने योगहरू हुन्छ कस्ता कस्ता ग्रहहरू के भयो?
मजाले।
राहु, सूर्य, मङ्गल।
प्रायको चाहिँ मैले हेर्दाखेरि 3-4वटा ग्रहहरू उच्च भएको पाएको छु कि जो चाहिँ मन्त्री लेभलमा पुगिरहेको हुन्छन् अथवा प्रधानमन्त्री नै भएर बसिया हुन्छन्, कि त केन्द्रगत हुन्छन् ग्रहहरू, कि त उच्च पोजिसनमा चाहिँ बसिरहेको हुन्छन् कि उच्च पोजिसन भइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ त्यो पोस्ट पोजिसनमा अटो पुऱ्याइदिँदो रहेछ कि। अनि फेरि 3-4वटा ग्रह उच्च भएपछि आध्यात्मिक चेत पनि एकदमै राम्रो फुटाइदिन्छ। त्यो 3-4वटा ग्रह उच्च हुने बित्तिकै चाहिँ त्यो एउटा टाइमसम्म चाहिँ उनीहरू एकदमै कस्तो भने नास्तिक जस्तो देखिने, तर एउटा अवस्थामा पुगिसकेपछि त्यो जब चेत फुट्छ, त्यो अवस्थाले हान्दा हान्दा चेत फुटाइदिन्छ, त्यसपछि चाहिँ उनीहरूको फेरि त्यो आध्यात्मिक चेत एउटा कन्सियसनेसको लेभल चाहिँ स्वाट्टै राइज भएको पाएको छु कि मैले।
यो अङ्क विज्ञान के हो? यो यसबाट फलादेश अथवा आफ्नो भविष्य कतिको मिल्छ? यहाँ त अङ्क विज्ञानसँग पनि सम्बन्धित हुनुहुन्छ, यो कस्तो विद्या हो?
न्युमरोलोजीलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ जस्तै 1 देखि 9 सम्मको चाहिँ अङ्कहरूलाई हामीले लिन्छौँ। त्यसमा जस्तै सूर्यलाई 1 अङ्कको रूपमा मानिन्छ होइन, 1 अङ्कको रूपमा मानिन्छ, चन्द्रमालाई 2 अङ्कको रूपमा मानिन्छ होइन। त्यसै गरी बृहस्पतिलाई 3 अङ्कले रिप्रेजेन्ट गर्छ, राहुलाई 4 अङ्कले रिप्रेजेन्ट गर्छ, पाँचौँ अङ्कलाई बुधले रिप्रेजेन्ट गर्छ, छैठौँलाई शुक्रले रिप्रेजेन्ट गर्छ, त्यसै गरी चाहिँ सातौँलाई चाहिँ केतुले रिप्रेजेन्ट गर्छ, अनि आठौँलाई शनिले रिप्रेजेन्ट गर्छ र 9 अङ्क मङ्गलको अङ्क भनेर चाहिँ हेरिन्छ। अनि यी जस्तै हामीले नामको बेसिसबाट पनि यी अङ्कहरू जुन जुन नामहरूले रिप्रेजेन्ट गर्छ त्यही अनुसारको चाहिँ फल मिल्ने चाहिँ देखाएको छौँ। जस्तै राजनीतिमा जानलाई सूर्य चाहियो, 1 अङ्क चाहियो, सक्सेस हुनलाई 1 अङ्क चाहियो। जस्तै तपाईँको नि कृष्ण भण्डारी होइन त, कृष्ण भनेपछि त 1 अङ्क आउँछ, 19/10 भनेपछि सूर्यको अङ्क आयो। त्यही भएर तपाईँ पनि कहिले संसद भवनतिर धेरै भेटिनुहुन्छ होइन। पहिला पहिला तपाईँको चाहिँ चर्चा हुन्थ्यो संसद भवनमा कृष्ण भण्डारीलाई भेटिन्छ भनेर। हो, त्यो सूर्यले गर्दा 1 अङ्कले गर्दा गरेको कि। अब जस्तै चन्द्रमा भनेको चाहिँ केसँग रिलेटेड भयो, क्यामेरासँग रिलेटेड भयो, ब्युटिसियन, ब्युटिफाई गर्ने हुन्छ नि, श्रृङ्गार, अनि राइटरहरू, यिनीहरूको चाहिँ 2 अङ्क, एकदम 2 अङ्क इन्फ्लुएन्स्ड हुन्छन् कि चन्द्रमाबाट इन्फ्लुएन्स हुन्छन्। 3 अङ्क भने बृहस्पति भनेको यो जस्तै हामी जस्ता गुरुहरू भयो, अनि जस्तै भागवत भन्ने गुरुहरू हुनुभयो, आध्यात्मिक स्पिरिचुअल मास्टरहरू हुनुभयो, प्रायः चाहिँ बृहस्पतिको अङ्कबाट चाहिँ इन्फ्लुएन्स्ड भएको पाएका छौँ। बृहस्पति भने ज्ञान हो, बृहस्पतिले ज्ञान दिने काम गर्यो भनेपछि उहाँहरूले दिएका बाणीहरू, प्रवचनहरू, उहाँहरूले दिएका ज्ञानहरू चाहिँ मान्छेलाई एकदम सुनौ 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 लाग्ने कि। अर्को राहुको अङ्क भएकाहरू चाहिँ प्राय व्यापारीहरू होइन, अनि राहुले चाहिँ फेरि ठकठाक गर्ने काम पनि गर्छ। 4 अङ्कको प्रभाव भयो भने चाहिँ राहु हुन्छ, त्यो चाहिँ के भन्छ विदेशीहरूसँग काम गर्नु पर्यो अथवा ट्राभल एजेन्सीहरू चलाउनु पर्यो अथवा सेटेलाइटसँग रिलेटेड काम गर्न सक्छन् उहाँहरूले। कम्प्युटर आइटीको सेक्टरमा एकदमै राम्रो हो होइन। त्यसै गरी 5 अङ्क बुधको अङ्क भएकाहरू व्यापार क्षेत्र यता पढाउने टिचिङ क्षेत्रमा नि एकदमै काम लाग्यो। जस्तै शुक्र, अब शुक्र छैठौँ अङ्क भयो भने के भने फिल्म लाइनको लागि चाहिने अङ्क भनेको शुक्र 6। जस्तै कुनै फिल्म हिट बनाउनु पऱ्यो भने क्यालकुलेट गरेर ट्याक्क 6 अङ्कको फिल्म बनाउने, त्यो चल्यो चल्यो।
अनि 4सँग पनि कम्युनिकेसन हुनुपर्छ।
4 शुक्र 4ले चाहिँ त्यो क्याटलिस्टको काम गर्छ कि आगोमा घिउ थप्ने काम गर्छ राहुले, शुक्रसँगै राखिदियो भने होइन। अब आध्यात्मिक हुनु पऱ्यो भने केतुको अङ्क भएको 7 अङ्क भएको चाहिँ चाहियो न्युरोलोजिकल्ली तान्दाखेरि। अब शनिको अङ्क हुँदाखेरि शनिले फ्याक्ट्रीहरू खोल्ने, शनिले यो लयरहरूलाई चाहिँ 7 अङ्क राख्नु भन्छु म, वकिलहरूलाई वकालत गराउने ग्रह हो 7 अङ्क होइन। त्यो भएर चाहिँ 7 के अरे 8 अङ्क चाहिँ जरुरी भयो। अब मङ्गल आर्मी पुलिस गुन्डागर्दी होइन डन बन्ने हो भने चाहिँ मङ्गलको अङ्क चाहियो। जस्तै नेसनल प्लेयरहरू बन्नु पऱ्यो।
यो नाम अनुसार र तारिक अनुसार छुट्टा छुट्टै हो कि यो के हो यो?
इङ्ग्लिसमा चाहिँ जस्तै हाम्रो किरो भन्ने एकजना ब्रिटिस अङ्कशास्त्री हुनुहुन्थ्यो, उहाँले निकाल्दाखेरि उहाँहरूले चाहिँ तारिक अनुसारले चाहिँ इन्डिकेट गराउनुहुन्थ्यो कि। अनि अङ्क विज्ञानलाई तारिकमै धेरै जोड दिन्छन् होइन। तर हामीले नामको बेसिसमा पनि अङ्कलाई चाहिँ जब हामीलाई चाहिँ अङ्कको कुन कुन अक्षरले कति कति अङ्क चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने थाहा भइसकेपछि हामीले हाम्रो सम्बन्धबाट नै हेर्न सक्छौँ।
जस्तो 1 तारिकमा जन्मिने मान्छे एकै मूलाङ्क हुन्छ होइन?
एक मूलाङ्क भयो,
1 तारिकमा जन्मिने,
एकको नम्बर इन्फ्लुएन्सियल भयो उसको लागि, दुई अङ्क उसको लागि प्रभावशाली भयो।
2 तारिकमा जन्मिनेको 2 3 4 रेगुलर जति तारिकमा जन्मियो।
हो त्यसलाई डाइरेक्ट हेर्न सकिन्छ हामीले, एकै हुन्छ, 2 चन्द्रमा क्यालकुलेट हुँदै जान्छ
अनि फेरि 10मा जन्मियो भने एकै हुन्छ होइन? 11मा जन्मियो भने त्यसरी नै क्यालकुलेट हुँदै जान्छ।
मजाले।
अनि यो कति प्रभावशाली छ।
त्यो अब वेस्टर्न समाजमा त धेरै चलेको विद्या हो यो, किनभने वेस्टर्नहरूले सोलर चार्टलाई बढी फोकस गर्छन्, उनीहरूले सूर्यलाई केन्द्रमा राखेर हेर्ने भएर। अब हामी चाहिँ यता पूर्वीहरू लुनार चार्टलाई बढी फोकस गर्छौँ, पश्चिमाहरूले चाहिँ म्याक्सिमम् युज गर्छन् यो न्युमरोलोजीलाई, उनीहरूले एकदम बिलिभ पनि गर्छन्।
अनि कुनै अङ्कसँग कुनै अङ्कको नमिल्ने पनि हुन्छ कि यो ज्योतिषशास्त्रसँगै मिल्दोजुल्दो हो कि?
भन्नाले
जस्तो एक अङ्कको व्यक्ति कति अङ्कसँग मिल्छ भन्ने पनि हुन्छ।
त्यसको कम्बिनेसन ग्रह अनुसारको कम्बिनेसन हुन्छ नि, कुन अङ्कले नि त रिप्रेजेन्ट गर्छ नि त ग्रहलाई।
ए अङ्कको चाहिँ होइन। ए जस्तो एक अङ्कको मान्छे र 8 अङ्कको मान्छे ए मिलेन,
त्यो सूर्य र शनि भयो, मिल्यो त, सिम्पल छ कुरा।
त्यसरी चाहिँ मिलाउनु पर्छ।
त्यसले कुन ग्रहलाई रिप्रेजेन्ट गर्ने भन्ने हुन्छ नि त, त्यो अङ्कले नि त ग्रहलाई त रिप्रेजेन्ट गर्छ।
त्यो अङ्क विज्ञान हेर्दा ज्योतिषशास्त्र हेर्दा कहीँ मेल खाएको देखिन्छ? तपाईँले त्यस्तो त तपाईँ हेरिरहनुहुन्छ नि, तपाईँको नाम के हो भनेर सोधिरहनु भएको हुन्छ। यसो चिना हेर्दा, त्यो अङ्क विज्ञान हेर्दा अथवा नाम हेर्दा, तारिक हेर्दा काहीँ न काहीँ त्यो मेल खान्छ।
खान्छ।
जस्तो तपाईँको जन्म कुण्डलीमा जे कुरा अलिक बलियो छ त्यही बार जन्म भएको हुन्छ कि प्रायः। जस्तो हजुर के बार जन्मिनु भयो?
म सोमबार
सोमबार होइन? अब चन्द्रमा अलिकति अब तपाईँको केन्द्रमै छ, अथवा कोही मङ्गलबार जन्मियो भने उसको जन्म कुण्डलीमा मङ्गलै बलियो हुन्छ। त्यस्तै जन्म कुण्डली एउटा हेर्नुहुन्छ, अनि तारिकहरू हेर्नुहुन्छ, त्यसपछि नाम हेर्नुहुन्छ, यी सबै कुरा हेर्दा समग्रमा हेर्नुभयो भने काहीँ न काहीँ मेल खाएको,
खान्छ मजासँग।
मजासँग मेल खान्छ। अनि व्यक्तिलाई तपाईँको यो काम गर्नु, यो व्यवसाय गर्नु भनेर कुण्डलीबाट बढी भन्ने कि अङ्क विज्ञानबाट?
तपाईँले एउटा किरो भन्ने बुक पाउँछ, किरो भन्ने ब्रिटिस एउटा अङ्कशास्त्री थिए, उनले जेलमा गएर जेलरहरूको सबैको रिसर्च गरेका थिए, कैदीहरूको चाहिँ जन्म तारिक लिएर आएको थिए होइन, सबैको खतरा रिसर्च गर्ने हो। उनले कैदीहरूको चाहिँ कुन कुन कति तारिकमा जन्मियो, कुन ग्रहले इन्फ्लुएन्स छ, किन मान्छे मार्यो, किन यो माइन्ड सेटअप आउँछ भनेर। अनि फेरि वकिलहरूको पनि उनले ल्याएको थिए, त्यसै गरी खेलाडीहरूको ल्याएको थिए, त्यसै गरी बिजनेसम्यानहरूको ल्याएको थिए। अनि यो डक्टर प्रोफेसनमा लाग्नेहरूको चाहिँ टप टप साइन्टिस्टहरूका चाहिँ कुन अङ्कको प्रभाव हुन्छ भनेर चाहिँ उनले ल्याएको थिए कि किरो भन्ने बुक छ, त्यो स्टडी गर्दा एकदम राम्रो। अर्को एउटा राम्रो यो भविष्य सम्बन्धी रिलेटेड बुक पढ्ने हो भने नस्ट्राडामस भन्ने एउटा फ्रेन्च भविष्यवक्ता थिए, तिनले लेखेको भविष्यवाणी आज नै पुग्दैछ। मैले एउटा वर्ल्ड कपमा चाहिँ तिनले अलिक साइकिक तरिकाले लेख्छन् कि यो जस्तै अब चाहिँ पूर्वीय ध्रुवमा यस्तो यस्तो यो यतिवटा हिमाल भएको यस्तो देशले चाहिँ योचोटि चाहिँ जित्छ भनेर चाहिँ वर्ल्ड कप जित्छ भनेर यसरी लेख्छन् उनले। यसलाई के भन्छ, साहित्यिक ढङ्गमा लेख्छन् कि उनले सिधै चाहिँ लेख्दैनन्। त्यो हेरेर एउटा वर्ल्ड कपमा मैले बेटिङ लगाएको थिएँ कि फ्रान्सले जित्छ भनेको थिएँ कि तिनले त्यहाँ, होइन, नभन्दै जित्यो फ्रान्सले। त्यो लेभलका इन्साइट भएका ज्योतिषहरू पनि थिए। तिनले चाहिँ अब पूर्वमा चाहिँ यस्तो यस्तो के भन्छ एउटा धर्मको रक्षा गर्ने, भारतवर्षमा धर्मको रक्षा गर्ने एउटा नेताको उदय हुन्छ जो संसारभरि चिनिन्छ भनेर मोदीलाई इन्डिकेट गरेर पहिले लेखिसकेका थिए यो 18औँ शताब्दीका मान्छेले। अहिलेको यो युगको यतिखेरको भविष्यवाणी लेखेका थिए। त्यो सम्भव छ। ती खालका चाहिँ के भन्छ, ती खालका इन्साइट भएका ज्योतिषहरू, ती खालका इन्साइट भएका भविष्यवक्ताहरू पनि थिए।
वास्तुशास्त्रमा यहाँको गहिरो रुचि र लामो समय गुरुको शरणमा पनि यहाँले वास्तु अध्ययन गर्नुभयो र धेरैजना घरमा भिजिट पनि गर्नुभयो। वास्तुशास्त्र मिलाउनुपर्छ धनी हुनको लागि?
वास्तुशास्त्र मिलाएरै धनी हुने भन्ने चाहिँ म विश्वास गर्दिनँ, तर वास्तु चाहिँ one of the important factor हो त्यो, होइन। तपाईँको एनर्जी लेभल मिलिसकेपछि त वास्तुशास्त्र पनि चाहिँदैन, होइन। तपाईँको एनर्जी लेभल कस्तो छ भन्ने कुरा, वास्तु चाहिँ एकदमै मिलिया छ, घरका मान्छे सबै नेगेटिभ छन्, के अर्थ राखेर। तर वास्तु चाहिँ one of the important subject चाहिँ हो।
जस्तो सामान्यतया वास्तवमा पूर्व उत्तर कुनामा टोयलेट बाथरुम भयो भने क्यान्सर हुन्छ अथवा अकाल मृत्यु हुन्छ, कुनै डेथहरू हुन्छ अथवा कुनै भवितव्य घटनाहरू आउँछन् भनेर आम मानिसहरू त्यसमा आतङ्कित भएको अथवा डराएको अवस्था छ। त्यो हुनसक्छ, त्यस्तो हो?
पूर्व र उत्तरको कोणलाई ईशान कोण भनिन्छ, जहाँ देवी देवताको वास हुनिन्छ र वास्तु पुरुषको शिर पर्छ भन्ने कुरा गर्छौँ, होइन। त्यहाँबाट चाहिँ पोजिटिभ एनर्जी फ्लो हुन्छ भन्ने कुरा हाम्रो धर्मशास्त्रले पनि बताउँछ, वास्तुको ज्ञानले पनि बताउँछ। अब पूर्व र उत्तरको कुनामा चाहिँ टोयलेट हुँदाखेरि चाहिँ घरको जेठो छोरोलाई चाहिँ हानि गर्छ, त्यहाँबाट चाहिँ क्यान्सर बनाउँछ, ब्रेन ट्युमरहरू बनाउँछ भनेर हामीले पढ्यौँ पनि। अनि फिल्डमा गएर हेर्दा नि कतिवटा घरहरूमा चाहिँ ती केसहरू चाहिँ भेटिएका छन्, होइन। नभन्दै चाहिँ जेठो छोराको चाहिँ जस्तै कति घरमा मैले प्यारालाइसिस भएको भेटेँ कम उमेरमै, होइन, हार्ट एट्याक आएको देखेँ, ब्रेन स्ट्रोक भएको चाहिँ देखेँ। ती चिजहरूलाई चाहिँ हामीलाई जो सामान्यतया वास्तुको ज्ञान चाहिँ हुनुपर्छ।
वास्तु जस्तो 8वटा दिशा हुन्छन्, 4वटा दिशा, 4वटा विदिशा गरेर 8वटा दिशा हुन्छन्। यी 8वटा दिशामा टोयलेट कहाँ बनाउने, होइन, मास्टर बेडरुम कहाँ बनाउने, किचन कता बनाउने अथवा पूजा कोठा, धन राख्ने, यी सबै कुरा छुट्याएको छ। त्यो छुट्याइएपछि त्यहाँ हामीले त्यो तत्त ठाउँमा तत्त चिज राख्न सकेनौँ भने के प्रभाव पर्छ?
त्यो चाहिँ त्यसको प्लेसमेन्ट अनुसार हुन्छ कि। अब खाना खाने ठाउँमा खानै खानु पऱ्यो, टोयलेट गर्ने ठाउँमा टोयलेटै गर्नु पऱ्यो, पढ्ने ठाउँमा अथवा देवी देवतालाई पुज्ने ठाउँमा देवी देवतै राख्नु पऱ्यो। अहिले त अब सजिलो छ नि त, पहिलाको जस्तो युग थिएन। ल पहिलोको एरालाई हेर्नु नि त, ल अहिलेको युगमा त वास्तुशास्त्र वास्तुशास्त्र थियो। पहिलाका युगहरूमा हाम्रो प्यागोडा स्टाइलका घर हुन्थे, छाना भएका घर, ठिक छ। त्यहाँ जतिजना पाहुना आउन् सबैलाई चाहिँ खुवाएर पठाउने सामर्थ्य हुन्थ्यो। 200जना मान्छे आएछन् पाहुना भने पनि तिनीहरूलाई मजासँग खुवाएर ओरेर पठाउन सक्ने चाहिँ एउटा सामर्थ्य हुन्थ्यो। अहिले 2जना मान्छे चाहिँ घरमा छिर्यो भने मान्छे आत्तिन्छ, के खुवाउने, के गर्ने, के भन्ने, के दिने भनेर मान्छेको अहिले यो अवस्था छ। हामी त धेरै घरहरूमा वास्तु हेरेर जान्छौँ, होइन। जाँदाखेरि चाहिँ त्यो किन भयो त भन्दा अहिले चाहिँ हाम्रो जस्तै नेपालकै ट्रेन्डमा कङ्क्रिट वाल्सहरूका घरहरू बने के धेरै जसो, माटाका घरहरू छैनन्, प्यागोडा स्टाइलका घरहरू छैनन्, जुन यो पिरामिड शैलीका हुन्थे नि, प्यागोडा स्टाइलका घरहरूमा चाहिँ अटोमेटिक वास्तु मिल्छ। त्यहाँ वास्तु मिलाइरहनु पर्ने जरुरी छैन, त्यो एनर्जी खिच्ने गरेर नै बनाउँथे पहिलाका हाम्रा बाजेहरू जति पनि थिए नि पुर्खाहरूले, पुरा पुर्खाहरूसँग अलरेडी वास्तुको ज्ञान थियो कि। बरु अहिलेका नयाँ पुस्तासँग चाहिँ वास्तुको ज्ञान नभएको देखिन्छ।
उहाँहरूले टोयलेट पनि पर बनाउने, पानीको पनि त्यसरी व्यवस्थापन गर्ने, घाम घरभरि सबैतिर चारैतिर घाम लाग्ने, होइन, अगाडि ट्याक्क फुलबारी।
टोयलेट एक्ज्याक्टली हो, सबैतिर लाग्ने गरेर हो हो।
भनेपछि वास्तु मिलाउँदा धनी हुने, वास्तु नमिलाउँदा गरिब हुने, अथवा काठमाडौँको ठाउँमा त सानो एउटा कोठामा बस्छन्, कता वास्तु मिलाउनु, जग्गा चारना छ, कहाँ रुख रोप्नु, कहाँ फुल रोप्नु, कता चाहिँ तपाईँको कहिले इन्जिनियरले पनि प्राविधिक रूपमा त्रुटि गरिदिएको, यी सबै समस्याहरू छन्। यसको समग्र समाधान कसरी हुन सक्छ गुरु? अब
पहिलो कुरा त त्यो घरमा चाहिँ अलिकति पोजिटिभ भाइब्रेसन क्रिएट गर्नु पर्यो क्या। सकिन्छ सबै परिवार मिलेर ध्यान गर्ने, एटलिस्ट आधा घन्टा भए पनि ध्यान गर्ने। ध्यान गर्दाखेरि के हुन्छ भने ध्यानको ऊर्जाले चाहिँ एउटा घरभरि पोजिटिभ इनर्जी फ्लो गराइदिन्छ। अर्को कुरा चाहिँ बेसिक कुराहरूलाई चाहिँ ध्यान दिने, जस्तै नर्थ इस्टमा टोइलेट हुनुपर्छ, पूर्व र उत्तर कुनामा, त्यसको ट्याक्कै अपोजिटमा चाहिँ मास्टर बेडरुम यानि कि घरमुलीको कोठा हुनुपर्छ। त्यसै गरी वायव्य कोण भनेपछि हाम्रो नर्थ वेस्टमा चाहिँ वायव्य कोणमा चाहिँ के हुन्छ, पाहुना कोठा अथवा फोहोरहरू फाल्ने ठाउँहरू चाहिँ राख्नु पर्यो र साउथ इस्टमा चाहिँ किचन हुनु पर्यो। त्यो बेसिक कुराहरू, त्यो एकदम आधारभूत कुराहरूलाई चाहिँ फलो गर्नु पर्यो। त्यति भयो भने घरको एनर्जी त्यहाँ मिलिसक्छ। अर्को कुरा चाहिँ एउटा ध्यान गर्ने कल्चरहरू डेभलप गर्नुपर्छ घर घरमा, होइन। अर्को चाहिँ योगाहरू गर्ने कल्चर डेभलप गर्नुपर्छ। एउटा स्वस्थ भोजन गर्ने कल्चर डेभलप गर्नुपर्छ। एउटा चाहिँ टाइममा सुत्ने, टाइममा उठ्ने कल्चर चाहिँ डेभलप गर्नुपर्छ।
टोयलेट चाहिँ कहाँ बनायो भने सबैभन्दा उपयुक्त हुन्छ?
पश्चिम साइड।
पश्चिम साइड, दक्षिणभन्दा पश्चिम राम्रो हो,
हो, पश्चिम र अझ हजुरको नर्थ वेस्ट भन्छ, पश्चिम र उत्तरको साइड चाहिँ एकदम बेस्ट।
त्यहाँ बनायो भने राम्रो हुन्छ। जस्तो कि सोधे कुरो, अब घरमा श्रीमान श्रीमतीको झगडा परिरहने, बच्चाहरू पढ्दै नपढ्ने, अनि आर्थिक पनि एकदमै गाह्रो हुने, जग्गा बेच्न खोज्यो जग्गा पनि नबिक्ने, लोनमाथि लोन थपिने, पारिवारिक पीडै पीडा, अभावै अभाव, चुनौती नै चुनौती आउनुको कारण वास्तुको मात्रै हुन्छ कि कुण्डलीमा पनि यसको केही कुराहरू हुन्छ?
अब यो एउटा मात्रै चिजले डिटरमाइन गर्दैन, पहिला त कुण्डली नैबाट जानु पर्यो, होइन। कुण्डलीमा दशाहरू के को चलिरहेछ, कस्तो समय चलिरहेछ, आफ्नो कालखण्ड कस्तो चलिरहेछ, त्यसलाई फोकस गर्नु पर्यो। त्यस पछाडि चाहिँ अल्टरनेटिभ ती चिजहरू सबै राम्रो छ भने वास्तुलाई हेर्नु पर्यो। वास्तुको डिफेक्टले गर्दा पो ती चिजहरू भइरहेछ कि होइन। कुनै घरमा छिरिसकेपछि मैले यस्तो घरहरू पनि देखेँ, त्यहाँ छिरेदेखि चाहिँ एक रुपियाँ नै पैसै फ्लो भएन, भएको 2-3 करोड सक्यो तर पैसै आउँदैन त्यो घरमा छिरिसकेपछि। भनेपछि त्यहीँ त केही न केही डिफेक्ट छ। त्यहाँ गएर एनर्जी गएर हेर्दाखेरि नि ठुल्ठुला चाहिँ यो गेटहरू जहाँबाट चाहिँ दुईवटा गेट पासै नहुने खालको पनि भेटेँ मैले, होइन। त्यो हुँदाखेरि नि त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अनि अर्को भनेको चाहिँ आफू पनि एउटा नियममा चाहिँ बस्नुपर्छ।
कसैको घरमा वास्तु हेर्न जाँदा या अनुसन्धान गर्दा, रिसर्चमा हिँड्दा कुनै ठुल्ठुलो मानिसहरू, आत्माहरू या कुनै प्रेतहरू उनीहरू कब्जा गरेर बसेको त्यस्तो अनुभूति हुन्छ कुनै कुराको?
त्यो त मजाले छ नि, धेरै यहाँ मात्र होइन, लन्डनमा पनि छ त्यो कुरा, नेपालमा मात्र होइन। तपाईँलाई अचम्म लाग्ला, लन्डनमा नि कतिवटा घरैमा मान्छे बस्दैन अरे त्यहाँ अहिले पनि स्टिल हन्टेड हाउसहरू।
तपाईँ आफूले पनि अनुभव गर्नुभएको छ?
मलाई त मेरा त क्लाइन्टहरू छ नि त संसारभरि, उनीहरूले त भन्छन् नि त
तपाईँलाई मैले के,
होइन। मेरो त म त फिल्डमै जान्छु, कतिवटा घरमा चाहिँ त्यो एनर्जी नै टोटल्ली डिस्टर्ब गरेर बस्दिरहेको हुन्छन् कि त्यो ऊर्जा, त्यो एनर्जी त त्यो घरको ऊर्जा नै तपाईँलाई बस्नै मन लाग्दैन नि।
तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, त्यो बाँधेर राखेको हुन्छ,
त्यो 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 एनर्जीहरू जब गएर बसिदिन्छ, बसिसकेपछि त त्यो घरमा बच्चाहरू बिरामी हुने, पढ्न मन नलाग्ने, एउटा परिवारका एउटा सदस्यसँग अर्कोको बोलचालै हुँदैन कतिवटा घरमा, एउटालाई देख्दा अर्कोलाई रिस उठ्ने, त्यो एनर्जीले त त्यस्तो बनाउँछ नि त। अझ हाम्रो त यो काठमाडौँको नेवारहरूको बस्ती भएको घर छ, यो पुरानो ट्रेडिसनल ठाउँ हो हाम्रो काठमाडौँ, होइन। यहाँ त पुराना चिजहरू जस्तै ख्याकदेखि लिएर वीर मसान, होइन। तपाईँले यहाँ सुन्नुभएको छ त कथाहरू, पचली भैरवका कथाहरू सुन्नुभएको छ, होइन। एकजना कसले मलाई भन्नुभएको थियो, उहाँको हजुरआमासँग त ख्याक ल्याएर मजाले कुरा गर्थ्यो अरे घरमै, अनि उहाँ दोहोरो कुरा गर्ने, उहाँको हजुरआमाले लात्तीले नै हान्नुहुन्थ्यो अरे कहिलेकाहीँ, जा भनेर।
दोहोरो कुरै गर्ने,
त्यो खालकोसम्म
तर फिजिकल फर्ममै आउँछन् कि त्यो आत्माको रूपमा आउँछन् कि त्यो के हुन्छ,
त्यो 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 मलाई जहाँसम्म मैले बुझे अनुसारको चाहिँ जुन छ नि, त्यसलाई चाहिँ त्यो सबै वायुका फर्मका चिजहरू हुन्, होइन। अनि फिजिकल्ली त तपाईँको सेकेन्ड बडी देखिए जस्तो देखिन्छ कि हाम्रो आत्माको फर्ममा चाहिँ जुन सेकेन्ड बडी देखिन्छ नि, यो फिजिकल बडी होइन अर्को बडी देखिन्छ नि, छाया जस्तो, त्यो फर्ममा चाहिँ उनीहरू चाहिँ प्रकट हुन्छन्।
छाया जस्तो। वास्तुशास्त्रमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो समृद्धिको लागि? के गर्नुपर्छ एउटा व्यक्तिले? केही पनि जानेको छैन तर के कुरा चाहिँ उसले ध्यान दिनुपर्छ?
पहिलो कुरा वास्तुको लागि ईशान फर्केका, ईशान बढेका घडेरीहरू लिनुहोस्, त्यो सबैभन्दा राम्रो हुन्छ। पूर्व अथवा पश्चिम मोडाका घडेरीहरू राम्रा होइन। अझ उत्तर बिजनेस गर्ने हो भने उत्तर मोडाका घडेरीहरू लिनुहोस्, त्यो एकदम राम्रो। हाइट भएको जग्गाहरू हेर्नुहोस् जहाँ चाहिँ घाम प्रशस्त रूपमा लाग्छ होइन। घाम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि प्रत्येक कोठामा लाइट चाहिँ जान चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसले चाहिँ समृद्धि दिन्छ। पानीका मुहान भएका ठाउँ छेउछाउ, जस्तै हामीले पोखरालाई हेर्छौँ भने पोखरा किन समृद्धि छ त भने प्रशस्त पानी छ पोखरामा। जहाँ पानी प्रशस्त हुन्छ त्यहाँ चाहिँ वास्तुले पानीलाई चाहिँ पैसा भन्छ कि। त्यही भएर चाहिँ नेपाल पनि समृद्ध हुन सक्ने चान्सेस एकदम हाई छ, किनभने त यहाँ प्रशस्त मात्रामा पानी छ। वास्तुले चाहिँ पानीलाई चाहिँ पैसाको संज्ञा दिन्छ कि। जस्तै हाम्रो देशलाई पनि समृद्ध बनाउनलाई चाहिँ पानीको स्रोत छ। वास्तुले चाहिँ यो पानी प्रशस्त भएको ठाउँ भन्छ। जस्तै लन्डनलाई हेर्नुहोस्, थेम्स नदी छ त्यहाँ, त्यहाँ नि पानी प्रशस्त छ। भारतमा हेर्नु प्रशस्त पानी छ, चाइनामा हेर्नुहोस् प्रशस्त पानी छ, रसियामा हेर्नुहोस् प्रशस्त पानी छ, अमेरिकामा हेर्नुहोस् त्यता त्यता समुद्रहरू छन् होइन। त्यो भएर जहाँ पानीको स्रोत एकदम धेरै हुन्छ ती ठाउँहरू समृद्ध हुन्छ होइन। समृद्ध हुने चाहिँ सम्भाव्यता चाहिँ एकदम धेरै बोकेका हुन्छन्। देश समृद्धि हुनलाई त नेता पनि समृद्ध बुद्धिकै चाहियो। मन्द बुद्धिका नेताहरूले देश चलाएर त कहिले पनि चल्दैन होइन। आजसम्म हाम्रो देशले पाएको भनेको मन्द बुद्धिका नेताहरूभन्दा पाएन। समृद्ध बनाउने चेतका नेताहरू थिए, ती कहिले उठ्नै पाएनन्, दुःखको कुरा। अब एउटा चाहिँ समृद्ध माइन्डसेटको नेता आएको छ, हेरौँ देशले कतिको गति लिन्छ।
उहाँको त चन्द्रमा पनि त राम्रो छ, तपाईँले भनेको कुरा त यहाँ मिल्न पनि सक्छ।
चन्द्रमा नै उच्च छ, हो हो हो, पानीसँग रिलेटेड कुरा चन्द्रमा होइन।
जलतत्व कारक राशिहरू पनि बलशाली छन्। भनिसकेपछि देशले कायापलट गर्छ, मुहार फेर्छ भनेर हामी एकदम विश्वास लिएर बस्दा भयो। यो सुदीप गुरु, सामूहिक मृत्यु हुन्छ संसारमा, यहाँ मात्रै होइन, कहिले प्लेन क्र्यास हुन्छ, कहिले गाडी एक्सिडेन्ट हुन्छ, अनि वारहरू हुन्छ। वारमा पनि एकैचोटि 100, 150, 200, अब पाकिस्तान अफगानिस्तान कता कता त सुनिन्छ नि हामीले, त्यो एकैचोटि मृत्यु हुने व्यक्तिको जन्मकुण्डलीमा, ती सबै व्यक्तिको जन्मकुण्डलीमा कुन ग्रहको त्यस्तो प्रभाव हुन्छ कि ऊ सामूहिक मृत्यु हुन्छ उसको, त्यो मलाई बताइदिनु पर्यो।
पहिलो त यसलाई कसरी बुझ्ने, आध्यात्मिक हिसाबले बुझ्ने अथवा ज्योतिषीय हिसाबले बुझ्ने? आध्यात्मिक हिसाबले बुझ्ने हो भने ती जति पनि मृत्यु हुने व्यक्तिहरू हुन्छन् उनीहरूको सामूहिक कर्म हुन्छ पहिलोको लाइफमा, किनकि उनीहरूले सामूहिक हिसाबमा कसैको हत्याको योजना बनाएका हुन्छन्। सामूहिक हिसाबले चाहिँ जसरी चाहिँ अर्जुनको छोरो अभिमन्युलाई चाहिँ कतिजनाले मारेको थियो, सामूहिक हिसाबले मारेको थियो नि, भनेपछि ती सबैको पनि डेथ सामूहिक हिसाबले हुन्छ कि अर्को जन्ममा तिनीहरू आयो भने, अथवा यही व्यक्ति नै उनीहरूको मृत्युको कारक हुनसक्छ। अब जस्तै एकैचोटि चाहिँ सबैको मृत्यु हुनु भनिसकेपछि त सबैको कर्म त जोडिया छ त्यहाँ, सबैको सामूहिक कर्म त छ त्यहाँ, एउटै च्यान हुनु छ। अब ज्योतिषीय हिसाबले तपाईँ बुझ्नुहुन्छ भने शनि र मङ्गलको युति हुँदाखेरि चाहिँ प्रायको चाहिँ एक्सिडेन्टल डेथ हुने होइन, सामूहिक रूपमा चाहिँ मृत्यु हुने देखिएको छ होइन। जस्तै अष्टम भावलाई पनि हेर्नुपर्छ, अष्टम भाव मृत्युको कारक ग्रह पनि हो होइन। शुभ ग्रहहरू गएर त्यहाँ फस्या छन् अथवा निचो भएर बस्या छन् भने पनि चाहिँ डेथ हुने चान्सेसहरू धेरै हुन्छ।
यो सामूहिक एक्सिडेन्ट मृत्युहरूमा काहीँ न काहीँ ग्रहको सम्बन्ध चाहिँ हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो होइन। शनि, मङ्गल, राहु अथवा अरू ग्रह पनि होलान्, तर काहीँ न काहीँ उनीहरूको दशा, अन्तर्दशा, प्रत्यन्तर दशामा या गोचरमा काहीँ न काहीँ राशि, लग्न काहीँ न काहीँ जुटेको चाहिँ हुन्छ।
मजाले
त्यो नचोटी चाहिँ मृत्यु हुँदैन।
मजाले मजाले त्यो त तपाईँलाई पनि थाहा छ। जस्तै शुभ ग्रहको पालामा मान्छेको मृत्यु हुन्छ अक्सर होइन। जब शुभ ग्रह चल्छ, पाप ग्रहले मृत्यु गराउँदैन, पाप ग्रहले कुचो गराउला, पाप ग्रहले कष्ट देला, जेलनेल गर्ला, दुःख देला, एक्सिडेन्ट पारिदेला होइन, अङ्गभङ्ग बनाइदेला।
दुःख दिएला,
तर शुभ ग्रह चल्दाखेरि चाहिँ मान्छेको मृत्यु भइरहेको हुन्छ। अझ अष्टमेशका दशाहरू चल्दाखेरि यो कुरालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब मृत्युलाई चाहिँ कसरी पनि बुझौँ त भन्दाखेरि मृत्युलाई चाहिँ मृत्यु भनेको चाहिँ एउटा यो जन्मिँदैखेरि चाहिँ सेट भएर आउने चिज हो। फेरि जन्मिने बित्तिकै चाहिँ उसको कसरी मृत्यु हुन्छ भनेर छैठीकै दिनमा लेखिदिइसकेको हुन्छ। यो मान्छे कहाँ कसरी कुन कालखण्डमा चाहिँ गएर बित्छ भनेर चाहिँ लेखिसकेको हुन्छ। अनि यहाँ कस्ता कस्ता ज्योतिषहरू पनि भेटियो भने जसले चाहिँ आफ्नो मृत्यु स्वयं घोषणा गरेर गएका ज्योतिषहरू पनि भेटियो। म यति बजेर यति मिनटमा यसरी बित्छु भनेर भन्न सक्ने लेभलका ज्योतिषहरू पनि भेटियो।
त्यस्तो ज्ञान हुन्छ,
त्यो इन्साइट भएको ज्योतिषहरू पनि भेटियो। सायद त्यो साधनाको बलबाट नै आएको होला होइन। त्यो कसैले चाहिँ त्यो अष्टमेशमै सिद्धि गरे नै हुँदो रहेछ कि मृत्युमै कसरी जान्छ त भनेर रिसर्चै त्यसमै हुन्छ। मान्छे कसरी मर्दो रहेछ त, कुन ग्रह चल्दाखेरि मर्दो रहेछ भनेर त्यसमै पूर्ण रिसर्च गरे हुन्छ कि।
जस्तो तपाईँले पनि धनभावसँग सम्बन्धित कुरामा रिसर्च गर्नुभएको छ भनेर सुनेको छु। रिसर्च कहाँ पुग्यो त धनभावको?
होइन, धनभावलाई चाहिँ मैले हेरेको छु कुन ग्रहले चाहिँ मान्छेलाई चाहिँ धनी बनाउँदो रहेछ, कुन ग्रह भएका व्यक्तिहरू धनी हुँदो रहेछन् होइन, के को दशा चल्दाखेरि चाहिँ त्यो धनयोग एक्टिभ हुँदो रहेछ भनेर त्यो चिजलाई चाहिँ मैले सूक्ष्म स्टडी गरिरहेको छु। त्यसमा मान्छेहरू पनि त्यसमा होइन ती लेभलका मान्छेहरूलाई सङ्कलन गरेर हेरिरहेको छु।
ज्योतिष शास्त्र र साधना या ग्रह, यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। ताकि सुदीप गुरु, अब धेरै मानिसहरू काठमाडौँ आउनुहुन्छ र तपाईँलाई पनि बाहिर बाहिर जिल्लाबाट धेरैजनाले फोन गर्नुहुन्छ। एउटा व्यक्ति काठमाडौँमा साधनाको लागि, घुम्नको लागि, बस्नको लागि, दर्शन गर्नको लागि आयो भने उसले सामान्यतया कुन कुन भगवानको दर्शन गर्यो भने उसलाई राम्रो हुन्छ, यो पनि बताइदिनु, एकदम इम्पोर्टेन्ट छ यो कुरा।
मलाई चित्त बुझेको क्वेसन। जस्तै काठमाडौँलाई हामीले हेर्ने हो भने यदि कोही पनि व्यक्ति काठमाडौँ आउँछ भने पहिलो पशुपतिनाथको दर्शन गर्नुहोस्। किनभने पशुपतिनाथको दर्शन गर्नाले चाहिँ पशु योनिबाट मुक्त हुन्छ। उसले पशुतुल्य कर्मै गरेछ भने पनि भगवान् पशुपतिनाथको चाहिँ एक झलक दर्शन गर्नाले मात्र पनि ऊ पशुको योनिबाट मुक्त हुन्छ। त्यसै गरी साइडमा छिन् हाम्रो गुहे काली माता, जो चाहिँ तन्त्रकी महारानी भनेर चिनिन्छन्। तन्त्र विद्याका सबै ज्ञानहरू चाहिँ फुटाउने काम चाहिँ गुहेश्वरी माताले गर्छिन् होइन। गुहेश्वरी माताको दर्शन गर्ने, आशीर्वाद लिने। त्यसै गरी काठमाडौँमा भैरवहरू छन्, जस्तै काल भैरव स्पेसली जानुहोस्, काल भैरव जानलाई म रेकमेन्ड गर्छु। किनभने त्यहाँ गइसकेपछि तपाईँका कति टाइमदेखिका नेगेटिभ इनर्जीहरू, तपाईँका कति समयदेखिका लोधरका ऊर्जाहरू, कति समयदेखिका चलिरहेका अरिष्ट ग्रहहरू चाहिँ काल भैरवले काटिदिने काम गर्छन्। किन भैरवमा त्यो क्षमता हुन्छ होइन। त्यसै गरी तपाईँलाई अझ टाइम भयो भने तपाईँ स्वयम्भू जान सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले बुद्धिस्ट धर्मको बारेमा जान्न चाहनुहुन्छ, बुद्धिस्ट देवी देवताहरूको दर्शन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ अर्को दक्षिणकाली जानुहोस्। दक्षिणकाली पनि अर्कै पावरफुल देवी हुन्।
कसैलाई भूत प्रेत लागेको छ, मरिमसान लागेको छ भने उसले त्यहाँ कसरी दर्शन गर्ने, अथवा सिम्पल व्यक्तिले आफ्नो आध्यात्मिक उन्नति, धनको उन्नति या कामहरू बनुन् भनेर त्यहाँ कसरी पूजा गर्न सक्छ?
कुन ठाउँमा?
दक्षिणकालीमा।
दक्षिणकालीलाई चाहिँ विशेषतः सिद्धि दिने देवीको रूपमा मानिन्छ, जहाँ क्षेत्रपाल छैन भनिन्छ होइन। त्यहाँ चाहिँ एउटा धारो पनि छ जहाँ चाहिँ जस्तै षड्कर्महरूलाई चाहिँ काट्छ भन्छ त्यहाँ नुहाउँदाखेरि।
मारण, मोहन, वशीकरण, उच्चाटन, हजुर,
मोहन, वशीकरण, उच्चाटन, सम्मोहन होइन, यी सबै चाहिँ षड्कर्महरूलाई चाहिँ काट्नलाई चाहिँ त्यहाँको जल जुन छ माथिबाट बगिरहेको जल, त्यहाँ गएर नुहाउँदाखेरि चाहिँ षड्कर्महरू काट्छ भन्ने एउटा मान्यता छ। त्यो असाध्यै राम्रो दक्षिणकालीमा दर्शन गर्दाखेरि। र माता कालीलाई चाहिँ तपाईँले बिहान अथवा साँझको प्रहरमा दर्शन गर्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ साक्षात् कालीको ऊर्जा छ, सिद्धिको ऊर्जा छ क्या, भगवतीको ऊर्जा छ। त्यहाँ आएर चाहिँ जस्तै हाम्रा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर यावत साधकहरूले चाहिँ साधना गरेको ठाउँहरू, अहिले पनि इन्डियाबाट आएका साधकहरू, जोगीहरू जति पनि छन् चुप्प लाएर गएर दक्षिणकालीमा मजाले साधना गरेर बसिरहेको हुन्छन्। त्यो ठाउँलाई चाहिँ भगवान् श्रीकृष्णले पनि साधना गरेको ठाउँ भनेर चिनिन्छ होइन। काली र कृष्णलाई चाहिँ एउटै एनर्जी भनेर चाहिँ भनिन्छ भन्नलाई होइन। कृष्णमा आएको त्यो सिद्धि जति सबै त्यो कालीको ऊर्जा हुन्छ कि। कृष्णको वर्ण, कृष्णमा आएका सिद्धिहरू, त्यो निलो शरीर चाहिँ सबै कालीको ऊर्जा भनेर चाहिँ भनिन्छ। भनेपछि त्यति पवित्र ठाउँ छ त्यो। अब जाँदाखेरि दक्षिणकाली जान सकियो होइन। त्यस पछाडि अब यहाँका चार नारायणहरूको दर्शन गर्न सकियो होइन। यता नारायणथान भयो, यताका अरू चार नारायणहरू छन्, इचङ्गोदेखि लिएर होइन सबै शेष नारायण, यो चारवटा नारायणको दर्शन गर्ने यो एकदम
इचङ्गु बिचङ्गु शेष नारायण होइन, यो विनायकहरूको पनि एकदम इम्पोर्टेन्ट छ।
एकदम यहाँका विनायकहरू छन् होइन।
हजुर, कार्य विनायक, कमलादि गणेश, काठमाडौँ गणेश स्थान,
सूर्य विनायक, कार्य विनायक, कमलादि गणेश जति पनि छ होइन, मरु गणेशदेखि लिएर सबै गणेशहरूको पनि दर्शन गर्न सकिन्छ।
मरु गणेश,
यो ठाउँलाई चाहिँ धेरै देवी देवताहरूले चाहिँ घेरेर बसेको ठाउँ छ काठमाडौँ।
भक्तपुरतिर जाँदा दत्तात्रेय, इन्द्रेणी,
दत्तात्रेयको मन्दिर छ, हो, इन्द्राणी, अर्को हाम्रो तलेजु भवानी होइन, बाहिरबाट आशीर्वाद लिन सकिन्छ।
तलेजो भवानी, उहाँहरू चाहिँ अहिले पनि ऊर्जावान र साक्षात हुनुहुन्छ।
मजाले मलाई जागृत गराएर राखेका देवी देवताहरू छन्।
त्यो फिल हुन्छ,
अभियसली डेफिनेटली फिल हुन्छ र त मान्छेहरू खोजी खोजी जान्छन् होला होइन।
यहाँले फिल गर्नुभएको छ?
मैले एउटा कुनै को ज्योतिषको चाहिँ एउटा कार्यक्रममा चाहिँ म भक्तपुरको तलेजु भवानीकोमा चाहिँ जान मौका पाएको थिएँ मैले। त्यहाँ जाँदाखेरि चाहिँ एकदम रहस्यमय लागेको थियो, त्यो मिस्टेरियस टेम्पल लागेको थियो मलाई त्यो। त्यहाँभित्रको ऊर्जाहरू होइन, त्यहाँ त्यो एउटा सर्टेन टाइममा मात्र खोल्ने होइन, पुजारीभन्दा अरूले दर्शन गर्न नपाउने, तर त्यो भित्रको प्राङ्गणमै भएको थियो कार्यक्रम। त्यतिखेर जाँदाखेरि चाहिँ त्यो एकदमै अचम्मको लागेको थियो मलाई, मिस्टेरियस, यहाँ चाहिँ केही चिज चाहिँ रहस्यमय चिज छ, यहाँ चाहिँ पुरै जागृत ऊर्जा चाहिँ, भगवतीको जागृत ऊर्जा चाहिँ छ भन्ने चाहिँ फिल भएको थियो मलाई।
भैरवको युगको आरम्भ भयो भनेर मानिसहरू भन्छन्, एआईको पनि सुरुवात भयो।
हो हो।
संसारका धनाढ्यहरू पनि भैरवकै कृपाबाट समयबाटै उनीहरू धनाढ्य भए अथवा अर्थतन्त्रमा उनीहरूको त्यत्तिकै प्रभाव जम्यो, शक्तिमा उनीहरूको त्यत्तिकै प्रभाव जम्यो भनेर भन्छन्। यहाँले भैरवलाई कसरी बुझ्नुहुन्छ?
भैरव भनेका भयबाट मुक्त गराउने देवता, भोग र मोक्षका देवता। तपाईँलाई भोग पनि पूर्ण रूपमा दिन्छन् भैरवले, भोग पुरा रूपमा गराइसकेपछि मोक्ष दिने देवता पनि भैरव हुन् फेरि होइन। जसको सन्तान प्राप्ति भएको छैन त्यसको लागि पनि सन्तानको कृपा गर्न सक्ने देवता। भैरवका नि क्याटेगोरीहरू छन्, भैरवका नि विभिन्न स्वरूप छन्। अनि भैरवलाई चाहिँ शिवकै स्वरूप मानिन्छ होइन, भैरवलाई चाहिँ शिवजीकै अर्को अङ्ग, अर्को स्वरूपको रूपमा मानिन्छ। र भैरव यति शक्तिशाली र प्रभावशाली छन् कि न्यायका देवता हुन् कि। विशेष गरी जुन हाम्रो हनुमान ढोकाको भैरव, काल भैरवलाई दिन्छ नि, त्यहाँ पहिला चाहिँ न्याय दिनलाई चाहिँ भैरवको अगाडि लगेर मान्छेहरूलाई उपस्थिति गराउने कथा त हजुरले सुन्नुभयो होला होइन। त्यो एउटा प्रचलनै थियो राणाकालीन समयमा। भनिसकेपछि भैरवले चाहिँ अन्याय गर्दैनन् कि, भैरवले अन्याय पनि गर्दैनन्, अन्याय हुन नि दिँदैनन्।
अनि कोही मान्छेले सयौँ करोड भ्रष्टाचार गरेको छ, उसले व्यथिति गरेको छ, उसले गडबडी गरेको छ, अपराध गरेको छ, भैरवले क्षमा गर्छन्?
अब मैले भनिहालेँ, भैरव भनेको न्यायको देवता होइन, उनले अन्याय हुनै दिँदैनन्। यदि भैरवको वर्ष सुरु भएकै हो भने यो साल अथवा अर्को साल छिनोफानो गर्ने बेला हो। यसको यही अहिले तपाईँले भन्नुभएको भर्खर भ्रष्टाचार, यो व्यथिति, जसले पाप कर्म गरेका छन्, यसको हिसाब किताब त हुन्छ नि त।
के कुराको छिनोफानो चाहिँ?
भैरवको वर्षमा नभएको कहिले हुन्छ त?
सबै कुराको हिसाब हुन्छ,
यो साल त मजाले हिसाब हुन्छ। अब जेल जानुपर्ने जेल जान्छन्, उन्मुक्ति हुनुपर्ने उन्मुक्ति हुन्छन्, न्याय नपाएकाले न्याय पाउँछन्।
मानिसहरू जेल जान्छन्।
यो त संसारभरि जागृत छ नि त भैरवको ऊर्जा त। यो साल त 2026 त भैरवकै वर्ष भनेर चाहिँ होइन, तपाईँहरूले पनि धेरै सुन्दै आउनुभयो होला।
जस्तो कि सुदीप गुरु, नेपाल र भारतमा मात्रै देवी देवताको बढी चर्चा हुन्छ कि अमेरिकामा भगवान् छैन?
उहाँ पनि हुन्छ, उनीहरूले पनि मान्छन्, उनीहरू पनि छन् अर्थोडक्स।
भगवान् शिव त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न?
भगवान् शिवकै स्वरूप नमाने पनि उहाँहरूले जेसस क्राइस्ट त मान्नुहुन्छ नि त।
भगवान् चाहिँ यो भारत र नेपालमा मात्रै बस्नुहुन्छ कि क्या हो?
होइन, भारत र नेपाल त यो त देवभूमि हो नि त, जहाँ जहाँ उहाँहरूको वासस्थान हुन्छ त्यो पाताल लोकमा तपाईँले भगवान् खोजेर पाइन्छ त सर?
त्यहाँ पनि त भगवान् हुनुहुन्छ होला नि।
त्यो पाताल लोक हो, तपाईँले सुन्नु भएको छैन हाम्रो ग्रन्थहरूमा, पाताल लोकमा राक्षसहरू बस्ने ठाउँ। पाताल लोकमा भनेको जसले चाहिँ विनाश गर्छ, मैरावणको ठाउँमा खोजेर तपाईँले भगवान् खोजेर पाउनुहुन्छ, मैरावणको स्थानमा तपाईँले भगवान् खोजेर चाहिँ पाउनुहुन्छ त।
अनि हामी पूजापाठ गर्ने, धर्म गर्ने, जागरण गर्ने, उन्नति उनीहरूले गर्ने हुन्छ, वास्तुको नियम जस्तै हो
अनि त्यो समय अनुसारको कुरा हो नि त। हाम्रा देशहरू पनि त विकसित थियो होला नि त पहिला, हाम्रा देशहरू पनि त समृद्ध देशमा गनिया थियो होला नि त।
कि चाहिँ धेरै चहलपहल भयो भने गुप्त ज्ञान हराउँछ भनेर छोपिएको हो कि त्यो पनि हुनसक्छ।
होइन, यहाँ जागरण गर्न त यहीँको ठाउँहरूले पूर्वीय देशहरू नै चाहिन्छ होला नि त। अमेरिकाले त आध्यात्मिक जागरण गर्छ सक्छ जस्तो लाग्दैन मलाई। युरोपले, फ्रान्सले, जर्मनीले, होइन, लन्डनले अथवा युकेले त आध्यात्मिक जागरण गराउन सक्छ जस्तो त लाग्दैन। ज्ञान त यहीँबाट दिनु पर्ला। यो त शिर भनेर चिनिन्छ।
काशीको घाटमा तपाईँले साधना गर्नुभयो धेरै लासहरूको बिचमा, त्यो सुनाउनु आज अनुभव दर्शकहरूलाई एकदमै तपाईँका धेरै साधनाका बारेमा सुन्न एकदमै इन्ट्रेस्ट छ। लासहरू देख्दा डर लाग्दैन?
काशी मुक्तिको नगरी भनेर चिनिन्छ। काशी धेरै हिसाबमा चाहिँ महत्त्वपूर्ण ठाउँ हो। काशीमा टेक्दाखेरि नै एकदम पवित्र फिल हुन्छ। त्यो पुण्य आर्जित गर्ने ठाउँ हो त्यो काशी। काशीमा एउटा चलन के छ त भन्दाखेरि आफ्नो शरीर छोड्ने बेलामा चाहिँ हाम्रा बाबुबाजे पहिलाका पुस्ताहरू पनि बनारस जान्थे, काशी जान्थे भन्ने एउटा चलन थियो होइन। त्यो किन रहेछ त भन्दाखेरि त्यो नगरी भनेको भगवान् शिवको नगरी र त्यहाँ चाहिँ मृत्युको समयमा भगवान् शिवले कानमा आएर तारक मन्त्र सुनाउने हुनाले जति पनि मृतकहरूको त्यो नगरीमा कसैले शरीर छोड्यो भने चाहिँ फेरि यो जन्म मरणको चक्करमा चाहिँ आउनु पर्दैन भन्ने एउटा मान्यता छ।
मुक्त हुन्छ, उसले जेसुकै कर्म गरे पनि
मुक्त हुन्छ पूर्ण रूपमा। पूर्ण रूपमा मुक्त हुन्छ। उसको कर्म बन्धनहरू त भगवान् शिवले काटिदिइहाल्छन् नि।
अनि भगवान् शिवसँग त्यो तागत छ,
गुरुकै स्वरूपमा चाहिँ उनले त काटिदिइहाल्छन् नि।
समयभन्दा तलमाथि गर्ने भगवान् शिवसँग त्यो छ शक्ति?
शिवसँग त त्यति मात्र होइन, धेरै कुराको शक्ति छ। साक्षात् जगदम्बालाई नै चाहिँ आफ्नो बसमा राख्न सक्ने शक्ति भएको मान्छेसँग त्यो जब एउटा आत्मालाई मुक्त गराउने क्षमता हुँदैन त होइन। शिवजीको त्यो महिमाहरू सुन्न पाइन्छ। अनि त्यहाँ चाहिँ तपाईँको 108 सिद्धहरूले छोड्दैन भन्छ। जसरी हाम्रो पशुपतिनाथलाई 4वटा सिद्धले छोड्दैन भन्छ, त्यहाँ चाहिँ धेरै सिद्धहरू जन्मिएको ठाउँ, लाहिडी महाशयदेखि लिएर होइन, युक्तेश्वर गिरीदेखि लिएर धेरै सिद्धहरूले टेक्ने ठाउँ, त्यहाँ चाहिँ साधना गर्ने ठाउँ। अनि त्यो ठाउँ चाहिँ के भन्छ, काशी नगरीलाई चाहिँ खास धरतीभन्दा बाहिरको नगरी पनि भन्छ। यो सुन्नुभएको छ कि छैन कृष्ण गुरुले?
छैन, मैले आज सुने।
छैन। धरतीभन्दा बाहिरको नगरी, त्यही भएर त्यहाँ गएपछि मुक्त हुन्छ भन्छ। त्यो नगरीमा गएर प्राण छोड्यो भने चाहिँ मुक्त हुन्छ भन्नुको कारण चाहिँ त्यो हो। यो धरतीमै छैन त्यो काशी नगरी भन्छ। भगवान् शिवको त्रिशूलमा अडिएको नगरी भनेर चाहिँ व्याख्या गरिन्छ काशीलाई। र काशीको ज्ञान, काशीका साडी, काशीको कचौडी, काशीको जलेबी, काशीको लस्सी एकदमै फेमस। बनारसको पान सुन्नुभएको छ होला नि, खाइके पान बनारसवाला भनेर होइन।
एकदमै।
त्यो नगरी चाहिँ यति यति समृद्ध छ आध्यात्मिक हिसाबले। मैले भौतिक रूपले समृद्ध भनेन, प्राचीनताको हिसाबले तपाईँ त्यहाँ गएर हेर्नुभयो भने धेरै 1000 वर्ष पुरानो तपाईँले इतिहास त्यहाँ भेटाउनुहुन्छ। त्यो ठाउँमा चाहिँ त्यो आध्यात्मिक जागरण हुने ठाउँ हो त्यो। त्यो टेक्दाखेरि नै त्यो भूमि चाहिँ यति पवित्र छ। त्यही भएर काशीमा गएर डुबुल्की मार्नु भन्छन्, गङ्गा स्नान गर्ने कुराहरू छ। त्यहाँ काशीमा चाहिँ हाम्रो नेपालीहरूले बनाएको धर्मशाला छ,
ती घाटहरू पनि छन् नि त्यहाँ धेरै,
त्यहाँ पशुपतिनाथ मन्दिर पनि छन्, 84वटा घाट छन्
होइन, मणिकर्णिका घाट
देखि लिएर 84वटा घाट छन्। मणिकर्णिका घाटमा त हामी प्रत्येक ठाउँमा गएर त्यो लासहरू राखेका ठाउँदेखि लिएर ती माथि पनि छन्, त्यो 2-3 स्टोरमा माथि पनि च्यानहरू बनाएका छन् जहाँ चाहिँ लास जलाइन्छ। प्रत्येक ठाउँमा गएर चाहिँ बसेका छौँ, साधना गरेका छौँ त्यहाँ।
डर लाग्दैन?
त्यहाँ अभ्यासै गरेर गएको, अब डराएर त कसरी अभ्यास गर्नु?
त्यो लासहरू त्यहाँ बोल्दैनन्, हिँड्दैनन्,
होइन? ती लासहरू त ती त मृत भइहाल्यो, मुढासरी भइहाल्यो नि।
त्यो आत्मा घुम्दैन त्यो शरीरलाई खोज्दै?
शरीरलाई खोज्दै त हिँड्ला, तर हाम्रो नि त आफ्नै साधना हुन्छ नि त।
तपाईँसँग त्यो शक्ति छ
के विषयमा?
तपाईँलाई रोक्न सक्ने, छेक्न सक्ने मन्त्र त्यस्तो बाँधेर बस्ने।
त्यो त मन्त्रले जिउ बाँध्न सकिन्छ नि त। त्यो गुरुहरूले दिनुभएको मन्त्रले चाहिँ जिउ बाँध्ने, बस्ने, त्यहाँ बसेर त्यहाँको ऊर्जा लिने, त्यहाँको जस्तै त्यहाँको एनर्जी, त्यहाँको अब मरेका लासहरूसँगको चाहिँ ती आत्माहरू चाहिँ कहाँ कहाँ विचरण गर्छन् त, कस्तो खालको ऊर्जा हुँदो रहेछ तिनीहरूसँग होइन, त्यसलाई हेर्ने। मणिकर्णिकामा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो चाहिँ सबै कुराहरू चाहिँ सेटल डाउन गर्ने ठाउँ हो त्यो, त्यो आएर बिसाउने ठाउँ हो त्यो होइन।
होइन। त्यहाँ चाहिँ एउटा टाइम पनि छ, जस्तै बेसियाहरू पनि आएर त्यहाँ चाहिँ होली खेल्छन्। मणिकर्णिकामा आएर बेसियाहरू पनि होली खेल्छन्, चिताको भस्मको होली खेल्छन् र उनीहरू पनि यो बेसियाको योनिमा फेरि जन्म लिनु पर्दैन भन्ने एउटा मान्यता छ। अनि त्यो बनारस चाहिँ तपाईँको विद्वानहरूको अखडा हो। पहिले पहिले विद्वानहरू बनारसका भनिसकेपछि एकदमै विद्वान भनेर कहलाइन्थ्यो। त्यहाँ बिएचयुदेखि लिएर होइन युनिभर्सिटीहरू धेरै छन्, बनारस हिन्दू युनिभर्सिटीदेखि लिएर धेरैवटा चाहिँ जस्तै हाम्रा पिता पुर्खाहरूले चाहिँ अध्ययन गर्न जाने ठाउँ थियो, ज्ञान लिन जाने ठाउँ थियो।
त्यो धेरै पुरानो
त्यो संसारभरिलाई ज्ञान दिन सक्ने क्षमता भएको ठाउँ।
तन्त्रको पनि एउटा विश्वविद्यालय हो।
तन्त्र सिक्न नि धेरै अघोरीहरू आउँछन्, किनभने ठुलो छ घाट, 84वटा त घाटै छ, 2-3वटा घाटमा मात्र लास चल्छ होइन। जस्तै
कामाख्याको हामीले योभन्दा अगाडि एपिसोडमा कुरा गऱ्यौँ। कामाख्या र काशी दुइटै केही सम्बन्धित छ?
जानै पर्ने ठाउँ हो दुइटै। कामाख्या र Kashi once in a life time टेक्नै पर्ने ठाउँ हो। यता काशी भगवान् शिवको काशी विश्वनाथको ठाउँ हो। भैरवलाई चाहिँ कोतवाल बनाएर राखिएको छ त्यहाँ भन्छ होइन। म त भैरव काशीमा छैनन् भन्छु, भैरव खोज्न काठमाडौँ नै आउनुपर्छ। प्रत्येक इन्डियनहरूले पनि काठमाडौँ आउनुपर्छ। भैरवको यदि ऊर्जा फिल गर्ने हो भने, तपाईँहरूले जागृत ऊर्जा हो भने यहाँ हाम्रो चाहिँ अष्टभैरवहरू छन् काठमाडौँमा। यहाँ आएर भैरवहरूको चाहिँ दर्शन गरिसकेपछि तपाईँले रियल भैरव कहाँ रहेछ थाहा हुन्छ, तर एकदम अनुभूति हुन्छ।
अनुभूति नै हुन्छ, त्यो
तर काशी चाहिँ आध्यात्मिक जागरणको लागि चाहिँ असाध्यै पवित्र ठाउँ हो। फेरि
तपाईँले कसैलाई अनुभूति गराउन सक्नुहुन्छ भैरवको?
के चिजको मजासँग सकिन्छ, निष्ठामा बसेर साधना गर्नु पर्यो।
कति साधना गर्नुपर्छ उसले,
कति भने कति टाइम, 6 महिना 1 वर्ष
कति वर्ष, कति समय त्यो साधना गऱ्यो भने उसलाई फिल हुन्छ?
मजासँग फिल हुन्छ। धेरै छन् त फिल गर्ने साधकहरू मसँग। कुनै ठाउँ आउनु नि मेरो अफिसमा भेटाइदिउँला। कोही त डराएर साधनै छोडेको छ।
अस्ति एउटा प्रसङ्ग तपाईँको लुगा लाउँदा भैरवै कुदे भन्ने पनि सुनेको थिएँ नि, उहाँले सुनाउँदै हुन्थ्यो नि मलाई एक हरिगुरुले हरिगुरुले फेरि
के चिज के चिज हे अँ खतरा प्रसङ्ग निकाल्नु भयो ल। एक दिन उहाँ मसँगै हुनुहुन्थ्यो, अनि मैले एउटा टी सर्ट चाहिँ उहाँलाई दिएको थिएँ लगाउनलाई। अनि त्यस पछाडि यो रमाइलो छ है प्रसङ्ग, फेरि कहाँबाट तपाईँले पक्र्नुभयो। मेरो टी सर्ट दिएको थिएँ, दिइसकेपछि राति चाहिँ त्यहाँ चाहिँ भैरव सानो बाल स्वरूपमा आएर कि आइसकेपछि किन लगाएको यो लुगा सोध्यो अरे। सोधिसके पछाडि अनि होइन मसँग मलाई त यो दिया हो नि त गुरुले, त्यही भएर लगाएको भनेर चाहिँ भन्नुभएको छ उहाँले। अनि भनिसकेपछि ल यो खोलौँ लुगा, यो कहाँ गुरुको लाउने भनेर चाहिँ भैरवले आएर अनि मजासँग दोहोरो कुरो गरिसकेपछि अनि बिहान गुरुले मलाई त प्रसङ्ग सुनाउनु भयो। म अचम्ममा परेँ, यस्तो नि हुन्छ त भनेर भने मैले। होइन उहाँले चाहिँ अनि तिमीसँग पुरै भैरव जागृत रहेछ यो, जस्तै मलाई तिम्रै कपडा लाउँदाखेरि पनि मलाई त्यो अनुभूति गर्यो, आएरै सोध्यो किन लगाइस् यो के कसो भनेर चाहिँ। अनि मैले भने न त्यो छौडा सौडा केही देखियो कि गुरु नेगेटिभ इनर्जीहरू भनेको होइन, त्यो भैरवकै स्वरूप थियो। त्यो एउटा स्वरूपमा एउटा सानो बालकको स्वरूपमा आएर उसले आएर चाहिँ मजाले सोध्यो, जस भैरव चाहिँ पुरै जागृत रहेछ भनेर चाहिँ प्रसङ्ग चाहिँ सुनाउनु भएको थियो। अब यस्ता प्रसङ्गहरू धेरै छन् कि मसँग तपाईँलाई भन्ने, जस्तै भैरव एकछिन भैरवलाई राखिदिएको रक्सीहरू घटेका प्रसङ्गहरू छन्।
त्यो कसरी सम्भव छ?
अमेरिकामा बसेका साधकहरूले भन्नुहुन्छ मलाई, होइन उहाँहरूले चढाउनु भयो, भैरवलाई अफरिङ गर्नुभयो, तर जति हालिदिएको थियो तपाईँको चाहिँ 1-1.5 घन्टामा अथवा सर्टेन टाइमपछि त्यो रक्सी चाहिँ पुरै पिँधमा आएको छ कि न कसैले पिएको छ।
यो विश्वास गर्ने आधार के हो?
तपाईँले गरेर हेर्नुपर्छ विश्वास गर्नलाई चाहिँ। तपाईँलाई म अरू आधार दिएर प्रुभ गर्न सक्दिनँ, त्यो चाहिँ तपाईँले आफैले मन्त्र च्यान्टिङ गर्ने अनि आफैले गरेर हेर्ने अनि ठ्याक्कै विश्वास हुन्छ। अब मजाले अनुभूति त आफूले गर्ने हो नि त, अर्काले भन्ने कुरा सुनेर त अनुभूति हुँदैन नि त।
त्यो आफूले गर्यो भने फिल गर्न। साधनाका बारेमा विभिन्न किसिमका टिक्का टिप्पणी र बहस हुने गर्छन् नेपालमा, र यहाँले पनि धेरैवटा पोडकास्टमा आफ्ना भनाइ र विचारहरू अहिलेको परिप्रेक्ष्यका आधारमा राखिरहनु भएको छ। साधनामा साधकहरूलाई नअल्मलिन के अपिल गर्नुहुन्छ यहाँले?
अब यस्तो छ, साधकहरू चाहिँ प्राय एउटै गुरुसँग बसिरहेको म भेट्दिनँ। प्राय उहाँहरू चाहिँ धेरैवटा गुरुकोमा धाउनुहुन्छ होइन, अनि धेरैवटाको गुरुहरूमा धाउने, धेरैजनासँग चाहिँ धेरै कुरा सिक्न खोज्ने, अनि धेरैले दिया मन्त्र च्यान्ट गर्ने गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसले पछि मानसिक असर पनि पर्न सक्छ। किनभने सबै गुरुहरूको आफआफ्नो खालको ऊर्जा हुन्छ। कोहीको पिचासीको ऊर्जा होला, कोहीको दैवी ऊर्जा होला, कोहीको चाहिँ भैरवको ऊर्जा होला, कोहीको के को ऊर्जा होला। भनिसकेपछि पहिलो कुरा त आफूले पाएको मन्त्रलाई चाहिँ निष्ठापूर्वक जप्नु पर्यो। धेरै गुरुहरू चार्ने भन्दा पनि एटलिस्ट 2 इयर्सको टाइम चाहिँ निष्ठापूर्वक जुन गुरुले दिएको छ 2 वर्ष चाहिँ कतै पनि दायाँ बायाँ नलागिकन गुरुप्रति पूर्ण समर्पण भएर जप्नु पर्यो। त्यति गर्दाखेरि पनि केही पनि अनुभव हुँदैन भने चाहिँ उनीहरूलाई गुरु चेन्ज गर्ने अधिकार छ। त्यसपछि उनीहरू कहाँ जान मन लाग्छ जान सक्छन्, त्यो छ। तर त्यो अहिले 15 दिनमा एउटासँग लियो, फेरि अर्को 15 दिनपछि अर्को गुरुको ठाउँ पुग्यो गरेर चाहिँ उनीहरूले अनुभूति गर्न सक्दैनन्।
सुदीप गुरु यहाँ अब कैँची धाममा पनि बसेर साधना गर्नुभयो, त्यो साधनाको अनुभव र अनुभूति सुनाउन अलिकति कैँची धामको, त्यहाँ तपाईँलाई कस्तो फिल भयो अनि निम करोली बाबासँग तपाईँको कसरी सम्बन्ध, कहाँबाट तपाईँले कहाँ कसको मुखबाट कसरी सुन्नुभयो, अथवा त्यहाँ जानुपर्छ, त्यहाँ बस्नुपर्छ, त्यहाँ हनुमान चालिसा पाठ गर्नुपर्छ, मन्त्र जप गर्नुपर्छ भन्ने त्यो किसिमको जागरण कहाँबाट आयो यहाँको?
कैँची धामलाई बेसिकल्ली हनुमानको हाई लेभलको ऊर्जा भएको ठाउँ भनेर चिनिन्छ, जहाँ चाहिँ निम करोली बाबाले वर्षौँ बसेर साधना गरेर त्यो ठाउँलाई जागृत गर्नुभएको थियो। त्यो सोमबारी बाबाले जागृत गरेको ठाउँ हो। निम करोली बाबाले गएर त्यसलाई उत्खनन गरेर त्यहाँका धुना गुफाहरूलाई चाहिँ खोलेर त्यही ठाउँमा चाहिँ साधना स्टार्ट गरेर कैँची बन्यो। र कैँची धाम यति फेमस भयो पछिल्लो चरणमा कि तपाईँको हुन त त्यो एरामा 60s 70s तारामा 73सम्म हुनुहुन्थ्यो महाराजजी। त्यो ताका नै चाहिँ एकदमै हाइलाइटमा आएको ठाउँ हो कैँची धाम। अनि त्यतिखेर आएका व्यक्तिहरू भनेको Steve Jobs, Tim Cook, Richard Alpert, अहिले जिउँदो हुनुहुन्छ कृष्णदास महाराजजीले चाहिँ के अरे उहाँकै स्टाइलमा नाम राखिदिनुहुन्छ रामदास रिचर्ड अल्पर्टलाई होइन राखिदिनुहुन्थ्यो। र त्यो बेलामा त्यो एरामा चाहिँ तपाईँका धेरैवटा देशबाट विदेशीहरू चाहिँ ताता लागेर आउँथे कि कैँचीमा चाहिँ एउटा स्पिरिचुअल जागरणको लागि चाहिँ। त्यो हिप्पीको एरा पनि थियो, आध्यात्मिक जागरणको एरा पनि थियो र उनीहरू संसारभरिका विदेशीहरू चाहिँ त्यहाँ आइपुग्थे। अनि महाराजजी यति रमाइलो खालको चाहिँ सन्त हुनुहुन्थ्यो कि उहाँलाई प्रवचन दिनै आउँदैन थियो। वास्तवमा उहाँले कहिल्यै प्रवचनै दिनु भएन। आयो भने बस्ने हो, महाराजजीलाई टुल्ल हेर्ने हो, स्याउ छ प्रसाद छ के हो दिने हो। उहाँको एकदमै उहाँलाई एकदमै मनपर्ने फल स्याउ होइन, अनि प्रसादको रूपमा पाउँथे। उहाँ चाहिँ विदेशीहरूले पनि भन्छ he was a very unusual saint भन्छन् कि। उहाँले कहिले कसैलाई आशीर्वाद पनि दिनु भएन, कहिले कसैलाई प्रवचन पनि दिनु भएन, उहाँ आनन्दले बस्नुहुन्थ्यो होइन। अनि मान्छेहरू चाहिँ घाम ताप्या जसरी उहाँलाई हेर्थे र जसरी एउटा सूर्यलाई चाहिँ मान्छेले हामीले घाम ताप्छौँ त्यसै गरी चाहिँ टल्ल पर्ने हेर्ने, हेरिसकेपछि उहाँबाट आशीर्वाद लिने, असाध्यै विचित्रको चाहिँ सन्त हुनुहुन्थ्यो। अनि महाराजजीसँग त्यतिखेर दुईजना चेलीहरू हुनुहुन्थ्यो, एउटा चाहिँ सिद्धिमा अर्को जयन्तीमा, जसलाई चाहिँ महाराजजीले पछि आफ्नो शरीर छोड्ने टाइममा चाहिँ आशीर्वाद दिएर जानुभएको थियो, आफ्नो सिद्धिहरू ट्रान्सफर गर्नुभएको थियो भन्ने एउटा मान्यता छ कि। अनि त्यो बेलामा जो जसले महाराजजीको दर्शन पायो त्यतिखेर जो जसले दर्शन पाए ती व्यक्तिहरू आज वर्ल्ड फेमस छन्। फेरि महाराजजीको त्यस्तो कृपा लागेको छ कि जो चाहिँ महाराजजीको नजरमा परे, जो जो चेला भयो, यो एउटा कृष्ण गुरुले बुझ्नै पर्ने कुरा के त भन्दा यो सिद्धहरूको र हाई लेभलका सेन्टहरूको चाहिँ दर्शन मात्र पायो भने पनि त्यति ट्रान्सफर्मेसन गराइदिन सक्छन्। यो चाहिँ अचम्मको कुरा चाहिँ बुझ्नै पर्ने कुरा। त्यही भएर अहिले पनि ती लेभलका साधकहरू छन् भने खोजौँ, तपाईँ हामीलाई नै काम लाग्छ, उहाँहरूको आशीर्वादै काफी छ।
हाम्रो आँखाले देख्छ,
देख्न सक्छ, हाम्रो आँखाले देख्दैन भने दृष्टि पुगेका मान्छेले देखाइदिन सक्छ नि त। हाम्रो दृष्टि नपुग्ला तर हामीभन्दा माथिका दृष्टि भएका मान्छे नि हुन्छन् नि त, जसले चिनेका हुन्छन्।
ती मान्छे त तपाईँको आइरहन्छन् होइन?
होइन, तपाईँ कहाँ नै आउँछन्। लुसुक्क उनीहरूसँग चाहिँ सल्लाह गरेर ती लेभलका सेन्टहरू आज पनि हामीले चाहिँ भेट्न पाउँछौँ भने एकदमै उनीहरूको दर्शनै मात्र पनि काफी छ क्या।
आशीर्वाद लिनै काफी छ।
नेपाल भारतमा धेरै हुनुहुन्छ होला है सिद्धहरू,
यो वर्ष भारतवर्ष अथवा चाहिँ नेपाल त सिरै भयो अझ होइन, भारतलाई नि लिड गर्नुपर्ने हो भने त नेपालले कहिले गर्छ भनेर म त्यो टाइम चाहिँ पर्खाएर अब यो शरीरले त्यो चिज देख्न पाउँछ कि पाउँदैन भन्नेमा छु कि म। यो त शिर हो नि त, सगरमाथाको देश हो, यो त विश्वको शिर हो।
बुद्धको भूमि,
हो, भारत चाहिँ विश्वगुरु भनेर हिँडिरहेछ होइन, विश्वगुरुको नि गुरु चाहिँ नेपाल हो कि। यो चिज चाहिँ मान्छेले बुझेका छैनन्।
यहाँको भाषा, धर्म, संस्कृति, संस्कार।
सबै कुरा यहाँका देवी देवताहरू, यहाँका खोला नाला, यहाँ चाहिँ ढुङ्गा ढुङ्गा देवता छन्। यहाँ गण्डकीका ढुङ्गा चाहिँ शालिग्राम कहलाउने ठाउँ होइन।
हजुर
गण्डकीमा फालिएका ढुङ्गाहरू शालिग्राम भनेर विष्णुको स्वरूपमा पुजिने भूमि होइन यो।
हो।
त्यो त यो भूमिले त एक दिन त लिड गर्नुपर्ने हो, सारा संसारलाई नै जागरण गर्नुपर्ने हो, चेतना दिनुपर्ने हो। त्यो दिनको पर्खाइमा छु म।
कहीँ
पोडकास्टहरूमा त धेरैमा बोलियो होइन, एउटा सुरुवात त भएको छ युगको, नयाँ ट्रान्सफर्मेसन, नयाँ युगको। अब यहाँ अलिकति धर्मको चाहिँ जागरण गर्न बाँकी छ नेपालमा। यहाँ चाहिँ मान्छेहरू चाहिँ के भयो भन्दाखेरि डलर खाएर, यो अर्काको बहकामा लाएर धर्मै परिवर्तन गरिदिएर होइन, आफ्नो चाहिँ भाषा संस्कृति धर्मै बिर्से कि। यहाँ चाहिँ हिन्दू धर्मको उद्गम ठाउँ नै यही हो। यहाँ चाहिँ धर्मको जागरण गर्न जरुरी छ। यहाँ हामीलाई अमेरिकन शिक्षा चाहिए होइन, यहाँ हामीलाई बेलायती शिक्षा चाहिए होइन, यहाँ हामीलाई युरोपियन शिक्षा चाहिए होइन। यहाँ चाहिँ नेपाली मूलवासी जो हो, हिन्दू हो भने हिन्दूको चाहिँ यहाँ चाहिँ आश्रमहरू खोल्नु पर्यो। यहाँ हिन्दूका चाहिँ जागरण हुने चाहिँ जस्तै राम नामको च्यान्टिङ हुनु पर्यो। पाशुपत क्षेत्र भनेको शिव नामको ओम नमः शिवाय भन्ने नाम चाहिँ हर बखत च्यान्टिङ हुनु पर्यो जताततै। यहाँ चाहिँ त्यस्ता खालका विद्यालयहरू खोल्नु पर्यो, त्यस्ता खालका गुरुकुल खोल्नु पर्यो, त्यस्ता खालका आश्रमहरू खोल्नु पर्यो। यहाँ चाहिँ छ्यापछ्याप्ती खोल्नु पर्यो कि क्रिस्चियन मिसनरिजहरू मात्र खुलेर भएन। जस्तै महाराजले नि राम नाम जप्नु भएको थियो नि, राम नामै विश्वभर फैलाइदिनु भयो महाराजले। एउटा सन्त नै काफी थियो। त्यही ठाउँमा बसेर हामीले पनि जप्यो, महाराजजी बसेको खटियामै छेउमा बसेर हामीले पनि जप्यौँ। महाराजजीले ओढेको ब्ल्याङ्केटै हेरेर आइयो होइन, महाराजजीले तप गरेको तपस्थली नै हेरेर आइयो। भनेपछि त्यहाँको ऊर्जा यति विशाल छ, संसारभरिको मान्छेलाई खिचिदिन सक्ने क्षमता छ। भनेपछि एउटा सन्त, तर यहाँ नेपालको अहोभाग्य धेरैवटा सन्तहरू पनि आएर बसिदिनु भयो। भारतवर्षकै सन्तहरू आए तापनि धेरै सन्तहरू हुनुभयो, जस्तै शिवपुरी बाबा, खप्तड बाबा, श्याम चेतन बाबा होइन, यता गलेश्वर बाबा लगायतका धेरै सिद्ध सन्तहरू आएर बसिदिनु भयो। निमगोर्ली बाबालाई पनि ल्याउनु पाए भए हुन्थ्यो, त्यतिखेर चाहिँ निमगोर्ली बाबालाई चाहिँ ल्याउने मान्छे कोही नै भएन रहेछ।
आउनुभयो कि भयो उहाँ?
सायद आउनु भए पनि होला। त्यो चाहिँ त्यो खोज्नै एउटा चाहिँ हो एकदम नजिकै पर्दो रहेछ होइन, महेन्द्रनगरबाट त नजिकै छ।
तर नेपालको सिमाना नै हो नैनीताल भने।
सायद उहाँले पनि भ्रमण गर्नुभएको छ जस्तो लागेको छ निमगोर्ली बाबाले, त्यो चाहिँ खोज्नु छ। अब
हनुमानको ऊर्जाले भूत प्रेत नष्ट हुने या समृद्धि बढ्ने यी के के कुरा हुन सक्छ?
हनुमानजीलाई चाहिँ विशेषले यो मधेस मूलका मान्छेहरूले धेरै मान्दो रहेछन् कि। मधेस बेल्ट मैले धेरै हेरेँ, जस्तै मधेसतिर चाहिँ इष्टदेव अथवा चाहिँ उनीहरूको कुलदेवता जसरी चाहिँ मान्दो रहेछन् होइन। त्यो चिज चाहिँ एउटा पाइयो। अब यो एउटा कस्तो हुन्छ त भन्दा त्यो ऊर्जालाई जागृत गर्नलाई अब कृष्ण गुरुहरूले एक दुईवटा पोडकास्टमा भनेर गौरीघाटको हनुमानजीलाई अलिकति चर्चामा ल्याइदिनु भएको छ होइन। मान्छेमा जागरण चाहिँ आएको छ, हनुमानजीलाई मान्नुपर्छ, हनुमान चालिसा पाठ गर्नुपर्छ, मङ्गलबार चाहिँ हनुमानजीलाई दर्शन गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ एउटा जागरण, एउटा ठुलो एउटा जागरणै हो। अब तपाईँ हामीले अर्को एउटा गर्नुपर्ने चिज के छ त भन्दाखेरि अब हिन्दू धर्मको जागरण चाहिँ नेपालमा गर्नुपर्छ। यो एकदमै ल्यागिङ छ। हेर्नु अहिलेका नयाँ जेनेरेसनमा हिन्दू हिन्दू भनेको छ, बाई बोर्न चाहिँ हिन्दू हो तर कर्ममा हिन्दू छैन। तर राम नाम जप्न कसैलाई पनि मन छैन, ओम नमः शिवाय भन्न कसैलाई पनि मन छैन, हनुमानजीको नाम लिन कसैलाई पनि मन छैन। यो फरेन शिक्षाको प्रभाव पनि हुनसक्छ। अब चाहिँ हामीले एउटा जागृति चाहिँ नेपालबाट गर्नुपर्छ। नेपाल भूमि यस्तो भूमि हुनु पर्यो जसरी हाम्रो महर्षि महेश योगीले भन्नुभएको छ 2030 पछि चाहिँ संसारलाई लिड गर्ने देश भनेको नेपाल हुन्छ भनेर भन्नुभएको छ। त्यो उहाँले भनेको बाणीलाई सिद्ध गर्नु छ।
उहाँले भने प्रत्येक वर्डलाई चाहिँ पुर्याउनु छ क्या। त्यसको लागि तपाईँ हामी जस्तो चाहिँ युवाहरू जो आध्यात्मिक फिल्डमा छौँ, जो ज्योतिष फिल्डमा छौँ, जो धार्मिक लाइनमा छौँ, सबैले मिलेर एउटा चाहिँ राष्ट्रलाई प्रेम गर्नु पर्यो, नेपाल भन्ने आमालाई चाहिँ प्रेम गर्नु पर्यो र यहाँबाट चाहिँ धर्मको जागरण गर्नु छ। अब कसरी त्यो अभियान चलाउन सकिन्छ, कसरी चाहिँ मान्छेमा चेतना जगाउन सकिन्छ, कसरी चाहिँ त्यो एउटा भनौँ न शक्तिको उदय गर्न सकिन्छ, त्यसमा चाहिँ वर्कआउट गर्नु छ अबका दिनहरूमा।
यहाँले करिबन करिबन 12 देखि 14 वर्ष राष्ट्रदेव पशुपतिनाथको पेरिफेरीमा रहेर साधना पनि गर्नुभयो। साधु सन्त मन्त बैरागी दुखी अनि गरिब असहाय सबैलाई तपाईँले निहाल्नु भएको छ, सिद्धलाई पनि देख्नु भएको छ। लामो समय तपाईँले पञ्चामृत पूजा पनि भित्र गराउनु भयो। आज मैले गोप्य कुरा खोलेँ, खोल्नु नहुने कुरा
2 सालसम्म गरेका थियौँ हामीले।
होइन, त्यो भन्नु नहुने कुरा कति अब साधनाका विषय होलान्। त्यो यी सबै कुरा गरिरहँदा यसले के कुरा हुँदो रहेछ, कस्तो जागरण आउँदो रहेछ, यसले के कर्महरू कसरी काटिँदो रहेछ, के अनुभूति भयो आज सुनौ न।
यो पञ्चामृत पूजा भनेर चाहिँ सबै नेपालीले गर्नुपर्छ। कतिलाई त थाहा नै छैन पशुपतिनाथमा पञ्चामृत पूजा हुन्छ भनेर। पञ्चामृत पूजाले तपाईँका कति लाइफ टाइमदेखिका कर्मबन्धनलाई काटिन्छ होइन, कति लाइफ टाइमदेखिका तपाईँका पितृदोषहरूलाई काटिदिन्छ। त्यो त भगवान् शिवलाई गरिने एउटा अफरिङ हो नि त होइन। शिवजीलाई त अब हामीले प्रत्यक्ष कैलाशमै गएर अँगालो हाल्न त सक्दैनौँ, भेट्न त सक्दैनौँ।
यही क्वेसन गर्नुहुन्छ नि मानिसहरूले, पूजा गरेर यो भएन भन्नुहुन्छ, ठ्याक्कै देखिने हुन्छ,
के भएन, के हुनु पर्यो अरे हुन चाहिँ?
जागिर भएन, काम भएन,
त्यो एनर्जीलाई पुकारिसकेपछि त उसले गर्ने कर्म त गरिहाल्छ नि। कर्मबन्ध चाहिँ यति छ अनि भएन भनेर हुन्छ, पछाडिका आफ्ना विकर्महरू चाहिँ हेर्नु पर्दैन, आफूले गरेका कर्महरू,
कसरी देख्छु त म यत्रो सानो बुद्धि भएको मान्छेले,
अरूलाई दुःख दिएको, अरूलाई चाहिँ भ्रष्टाचार गरेको होइन, गर्ने बेला चाहिँ अकुत भ्रष्टाचार गर्ने अनि 2100को पञ्चामृत चढेर चाहिँ कर्मबन्धन एकैचोटि सिद्धिनु पर्ने।
त्यो खालको त चेतना मसँग छैन नि त।
त्यो त तपाईँ हामीले जागरण गर्नु पऱ्यो नि त, व्यक्तिहरूलाई बुझाउनु पऱ्यो त्यो चिजहरू। एटलिस्ट उनीहरूले गएर पशुपतिनाथमा एउटा पञ्चामृत त गर्न सक्छन् नि त, सुरुवात त गर्न सक्छ नि त। अझ मैले त पशुपतिनाथमा चाहिँ एउटा सोच बनाएको थिएँ कि त्यहाँ निःशुल्क भण्डारा गर्ने कि 1000जनाले एटलिस्ट भोजन गरोस् दिनमा दैनिक, जसरी भारतका मन्दिरहरू हुन्छन्।
दैनिक
हाम्रा यी मन्दिरहरू गरिब छैनन् कि, यी मन्दिरहरूमा पैसा नभएको होइन, अरबौँ उठ्छ क्या, तर यहाँ भ्रष्टाचार गरेरै सिधाइदिन्छन्। यहाँ त अरबौँ अर्ब तपाईँले अहिले पनि गएर चाहिँ त्यो विकास कोषमा बुझ्नुहोस्, जानुहोस्, कति छ ब्यालेन्स हेर्न पाइहालिन्छ, किन हाम्रो अधिकारको कुरा हो। सङ्कलन कति भएको छ भनेर हेर्नुहोस्, अरबौँ अर्ब छ। तर यति दरिद्रता छ कि यहाँका शासकहरूमा चाहिँ फ्रीको भोजन खुवाउन सक्दैनन्। त्यत्रा भारतबाट तीर्थालुहरू आएका हुन्छन् होइन, त्यत्रा ठाउँबाट चाहिँ भगवान् पशुपतिनाथको दर्शन गर्ने भनेर आएको हुन्छन् होइन, कोही माइकालाले इनिसिएसन लिँदैन ल यति कुरामा। अनि गफ चाहिँ ठुल्ठुला दिन्छन्, हाम्रो देश भनेको छ। अनि त्यो यो देशमा चाहिँ कस्तो छ भने शासकहरू चाहिँ लुट्नलाई मात्र त्यो सत्तामा गएका छन् कि, कुनै पनि क्षेत्रमा हेर्नु तपाईँले
भावनात्मक कुनै पनि कुरा छैन।
यिनीहरूलाई पाता फर्काएर दण्ड दिनुपर्ने खालको छ। हुन त पशुपतिनाथले त ठोक्छन्, ठोक्न चाहिँ यिनीहरूको ब्यान्ड त बच्छ, तैपनि त्यो भावनात्मक हिसाबले एउटा श्रद्धासहित छैन कि म भन्छु त। इन्डियनहरूमा हेर्नु कति श्रद्धा छ, त्यो गौशालामा बसेको होटलदेखि नै खाली खुट्टा आउँछ पशुपतिनाथ दर्शन गर्ने भनेपछि, लुगा यो फेरेर आउँछ, उसले उहाँबाट लाएको लुगा लाएर आउँदैन, नुहाइधुवाइ गरेर लुगा फेरेर खाली खुट्टा आउँछ त्यहाँबाट। नेपालीमा छ त्यतिको आस्था। त्यो खालको आस्थाको चाहिँ जागरण चाहिँ अब नेपालमा हुनुपर्छ। पासपोर्ट क्षेत्रलाई चाहिँ माछा मासु मदिरा रहित बनाउनुपर्छ होइन, अन्न भण्डारहरू खोल्नुपर्छ त्यहाँ। अन्डहरू त हामी पनि त अन्नदान दिन सक्छौँ, एउटा साना साना हातले नै स्टार्ट गऱ्यो भने नि एउटा संस्कार त बस्छ नि त। तपाईँको बर्थडे होला, मेरो बर्थडे होला, हामीले नै 2-5 हजार दिन सक्छौँ प्रत्येक बर्थडेमा त्यहाँ निःशुल्क भोजन गराउनलाई होइन। त्यो इनिसिएसन चाहिँ त्यहाँको विकास कोषले नै लिनु पऱ्यो क्या, व्यक्ति मोटाउने हिसाबले जानु भएन। यसरी चाहिँ जानु पऱ्यो कि त्यो संस्कार बसोस् र नेपाल चाहिँ एउटा हिन्दू राज्य भनेर जति इन्डियनहरूले अथवा चाहिँ बाहिरकाहरूले चाहिँ जति यो हिन्दूको वासस्थान भएको ठाउँ, भगवान् पशुपतिको ठाउँ भनेर चाहिँ चिन्छन् नि, त्यो कुरा चाहिँ प्रुभ हुनु पऱ्यो क्या। त्यो मुखमा शब्दमा भएर भएन, त्यो व्यवहारमा देखिनु पऱ्यो। साँच्चीकै यो चाहिँ हिन्दूहरूकै गढ रहेछ, साँच्चीकै यो भगवान् पशुपतिमा चाहिँ शिव नै बस्ने ठाउँ रहेछ यो भनेर चाहिँ कृपा भएकै नगरी रहेछ भनेर चाहिँ प्रुभ हुनु पऱ्यो।
भैरव र शिवको नगरी काठमाडौँ राजधानी, यहाँ त योगिनीहरू पनि नाच्ने,
एकदम एकदम एकदम। यक्षिणी योगिनीहरू सबै छ त, चार सुरमा त घेरिएर बसेका छन् त। तपाईँ पलाञ्चोके भगवती हेर्नुहोस्, यता दक्षिणकाली हेर्नुहोस्, यता वज्रयोगिनी हेर्नुहोस्, मनोकामना हेर्नुहोस्, सबै यक्षिणी होइनन्, भगवतीहरू होइनन्। भनेपछि त यहाँ त सबै घेरेर बसेको छ।
यो एकदमै शक्तिशाली ठाउँ किन कमजोर भयो जस्तो लाग्छ यहाँलाई?
अनि यो चलाउने शासक गतिलो नभएर,
परमात्माले शासक किन गतिलो पठाउनु भएन?
बाउ गतिलो भएन भने त घर बिग्रिन्छ नि त। मूलकै पानी धमिलो आउँछ भने त तपाईँले तल चाहिँ पानी कसरी सङ्लो पानीको आश गर्नुहुन्छ? मूल नै धमलाएर पठायो भने पानी,
बागमतीमै ढल हालिदिने
अब त्यो त मूल भने के बागमतीको कुरो छोड्न, बागद्वारमै चाहिँ तपाईँले चाहिँ ढल हालेर पठायो भने यहाँ बागमतीमा तपाईँले सफा पानीको आश गरेर हुन्छ?
हुँदैन।
पहिले त मूल नै सफा हुनु पर्यो, उद्गमै सफा हुनु पर्यो, होइन? यहाँका नेताहरूमा चेत हुनु पर्यो, त्यो एउटा संस्कार हुनु पर्यो।
यहाँका नेता त कोही पनि पशुपति दर्शन गर्न पुगेकै छैन,
त्यही त भन्दैछु मैले, त्यो चेत चाहिँ हुनु पर्यो क्या, त्यो संस्कार हुनु पर्यो, त्यो आध्यात्मिक संस्कार हुनु पर्यो, त्यो कल्चर चाहिँ। हिन्दू हिन्दू भनेको छ, एउटा नेता चाहिँ पशुपति दर्शन गर्न आउँदैन, प्रधानमन्त्री भएपछि पशुपति दर्शन गर्न आइपुग्दैनन्। अनि त्यो एउटा संस्कार भनेपछि 5 पैसाको छैन, कुनै पनि चिजको छैन। पुण्य गर्ने काम भनेपछि एउटा पनि छैन, सबै आफ्नै कार्यकर्ता पोस्ने भन्दा अरू दोहोरो कुरो छैन। भनेपछि यिनीहरूलाई कसरी पशुपतिनाथले चाहिँ कृपा गर्छन् त? यिनीहरूको दुर्गति नभए कसको हुन्छ त? यिनीहरूलाई त अझ पुगेको छैन दुर्गति हुनलाई। पशुपतिनाथकै लाठी पऱ्यो भने त यिनीहरूको त अकालमा मृत्यु हुन्छ। यो त अझ धन्न पशुपतिनाथले दया र दृष्टि, कृपाको दृष्टिले हेरिदिइरहेछन्, मेरै सन्तान हुन् भनेर माफ दिइरहेछन् अहिलेसम्मलाई। हो, यो चिजको चाहिँ जागरण गर्न अब तपाईँ हामी जस्तो युवाहरू जति छन् नि, जति पनि ज्योतिषहरू छन्, जति पनि अध्यात्मक फिल्डमा लागेका गुरुहरू छन्, जति पनि धर्मगुरुहरू छन्, होइन, सबैले चाहिँ यो जागरण गर्न एकदमै जरुरी छ। अब नेपाललाई समृद्ध बनाउने हो, नेपालमा चाहिँ धर्मको फैलाउने हो, जागनी गर्ने हो भने चाहिँ एकजना योगीले, गुरु पद्मसम्भव एकजनाले चाहिँ यहाँबाट के अरे भारतबाट आएर नेपाल भूमि हुँदै चाहिँ टिबेटमा गएर चाहिँ पुरा बुद्धिज्मलाई जागृत गरेका थिए। भनेपछि नसक्ने भन्ने त हुँदैन नि त। त्यसको सुरुवात गर्ने हो भने त त्यो चिज त फैलिन्छ नि त। नेपाललाई चाहिँ कसरी चिनाउनु पर्यो त विश्वमा भने हिन्दूको गढ। मैले त अझ एउटा विचार पनि गरेको छु, जस्तै नेपाललाई चाहिँ, जस्तै पशुपतिनाथलाई चाहिँ जसरी मुस्लिमहरूले चाहिँ मक्का मदिना भनेर चाहिँ एउटा घोषित गरेको छ, पशुपतिनाथलाई चाहिँ हिन्दूहरूको मक्का मदिना बनाउनु पर्यो। यहाँ चाहिँ विश्वभरिका हिन्दू एकचोटि once in a life time आउन्, सबैजनाले दर्शन गरून् र यहाँ उनीहरूलाई चाहिँ खाने बस्ने सुविधा दिन सकोस् राज्यले अथवा कोषले, मजासँग खर्च गर्छ नि, टुरिज्म पनि बढ्छ।
उनीहरू यहाँ खर्च गर्न चाहन्छन्,
त्यसै गरी तपाईँको चाहिँ यता मुक्तिनाथलाई चाहिँ वैष्णवहरूको चाहिँ मक्का मदिना बनाउन सकियो। वैष्णवहरूले चाहिँ भारतवर्षका मात्र चाहिँ इन्डियन टुरिस्टहरू आइदियो भने पनि पुग्छ कि, जति पनि हिन्दू छन् उनीहरूलाई मात्र होइन कि जति पनि हिन्दू छन् उनीहरूको लागि चाहिँ मुक्तिनाथलाई केन्द्र बनाउनु पर्यो। र विष्णुको लागि जो चाहिँ विष्णु भगवान्लाई आफ्नो आराध्य देव इष्ट मानेर बसेका छन् उनीहरूको लागि मक्का मदिना चाहिँ मुक्तिनाथ क्षेत्र। त्यसै गरी वर्ल्डभरिका जति पनि बुद्धिस्टहरू छन् तिनीहरूको लागि लुम्बिनी क्षेत्र। यसरी चाहिँ सरकारले चाहिँ बनाउनु पर्यो कि त्यहाँनिर त्यो मक्का मदिना बनाइदिनु पर्यो लुम्बिनीलाई। त्यो चाहिँ बुद्धको जन्मभूमि भनिसकेपछि जति पनि वर्ल्डभरिका बुद्धिस्ट छन् उनीहरूले चाहिँ आफ्नो भगवानको चाहिँ आफ्नो गुरुको जन्मस्थान भनेर चाहिँ उनीहरू दर्शन गर्न आउने ठाउँ बनाउनु पर्यो र once in a life time त्यहाँ दर्शन गर्न आउनु पर्यो सबै वर्ल्डभरिका बुद्धिस्टहरू।
त्यहाँ होटल चल्ला।
नेपालले थेगेरै भ्याउँदैनन् टुरिस्टहरू। नेपालको त समृद्धिको त पराकाष्ठमा जान्छ, यहाँ रोजगारी दिएरै भ्याइँदैन। त्यति मात्र चाहिँ योजना गर्न सक्यो भने
यो सानो देश, थोरै जनसङ्ख्या, होइन?
हो हो हो। यो बालेन सरकारलाई मेरो अनुग्रह पनि हो, यो एउटा चाहिँ एउटा रिक्वेस्ट पनि हो, होइन, एउटा मेरो दिमागमा भएको आइडिया सेयर गरेको।
हामीले ज्योतिष शास्त्र, वास्तु, अङ्क विज्ञान धेरै कुराकानी गऱ्यौँ, केही तन्त्रका कुराहरू पनि गर्न मन लागेको थियो। यो तन्त्रशास्त्रमा धेरै चिजहरू चाहिँ मानिसहरूले कुराकानी गर्छन्। यो बलिको कुराहरू छ, यो बलि चाहिँ दिनुपर्छ अनिवार्य छ यसमा?
होइन, तन्त्रको आफ्नै विधान हुन्छ।
यो दिनुपर्छ दिनु पर्दैन भन्दा पनि एउटा परम्पराबाट चलेर आएको यो ट्रेन्ड हो। यो हामीले अहिले बनाएको ट्रेन्ड होइन, यो चाहिँ हजारौँ वर्षदेखिको एउटा चाहिँ सिस्टम हो होइन। सिस्टम भइसकेपछि हामी त्यो सिस्टम हामी आफू बलि दिँदैनौँ भने हामी त्यो ट्रेन्डमै नजाने। त्यसको लागि विधानहरू छन्, अरू अरू विधान छ। तर जुन शक्तिपीठले बलि माग्छ त्यहाँ त दिनु पर्यो, त्यहाँ त सम्भव छैन, नभए त्यो शक्ति नै गायब हुन्छ त्यहाँबाट। जस्तो तपाईँको गुहेश्वरीमा र कामाख्यामा बलि दिएन भने ती शक्तिपीठै जाग्दै जाग्दैन, ती शक्तिपीठ नै लोप भएर जान्छन्। तपाईँले हामीले त हेरेर आयौँ नि त कामाख्यामा, त्यहाँ त बिहानदेखि नै बलि स्टार्ट हुन्छ। हो, त्यहाँ बलिको ट्रेन्डै हट्यो भने त्यो शक्तिपीठै निष्क्रिय हुन्छ।
बङ्गलामुखीमा पनि हामीले बलि देख्यौँ।
बङ्गलामुखी, दक्षिणकालीमा त्यो चाहिँ एउटा त्यो बलिको कारणले चाहिँ त्यो शक्ति जागृत भइरहेछ क्या त्यहाँ। भनिसकेपछि त्यो हाम्रो बसमा छैन, हामीले दिने नदिने भन्ने हाम्रो निर्णयमा हुँदैन। त्यो भगवतीकै आदेश भएर चाहिँ स्वप्नमा कसैलाई दिएर त्यहाँका आधिकारिक मान्छेलाई दिएर बलि बन्द गरिदियो भने अर्को अलग कुरा, नभए चाहिँ ट्रेन्ड पुरै बिग्रिन्छ फेरि त्यो।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। ज्योतिषशास्त्र किन हेराउनुपर्छ, ध्यान साधना किन गर्नुपर्छ, वास्तुलाई किन निहाल्नुपर्छ, तन्त्र मन्त्रका कुराहरू किन आफूले विचार गर्नुपर्छ, यी सबै कुराको समष्टिगत कुरा भन्दा तपाईँले आफूले आम श्रोताहरूलाई, तपाईँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
ज्योतिषशास्त्र एउटा विज्ञान हो, ज्योतिषशास्त्र कालज्ञान हो भनिहालेँ मैले। ज्योतिष हेराउँदाखेरि के हुन्छ त भन्दाखेरि धेरै कुराहरू जुन हामीलाई थाहा थिएन अथवा थाहा छैन ती चिजहरूको बारेमा जानकारी पाइन्छ। जस्तै कुन ग्रहले चाहिँ हामीलाई चाहिँ रुल गरिरहेछ, हामी कुन क्षेत्रमा जाने, कुन क्षेत्रमा गर्दा चाँडो प्रगति हुन्छ, कुन साधना गर्ने, कस्ता कस्ता मान्छेहरूसँग सङ्गत गर्ने, आफ्नो कार्यक्षेत्र कहाँ कहाँ छ र आफ्नो सम्भाव्यता कति छ भन्ने कुरालाई चाहिँ ज्योतिषशास्त्रबाट स्पष्ट रूपमा हेर्न सकिन्छ। रह्यो कुरा वास्तुको, वास्तुगत हिसाबले हामी घरमा बस्यौँ भने सुख शान्ति समृद्धि हुन्छ, वास्तुले चाहिँ त्यो गर्छ। र साधनाको हिसाबले चाहिँ साधनाले चाहिँ आत्मजागरण गराइदिन्छ, साधनाले चाहिँ हाम्रा अघिल्ला जन्मका कर्महरूलाई काटिदिने काम गर्छ, कर्मबन्धनबाट मुक्ति दिने काम चाहिँ साधनाले गर्छ। यी कारणले गर्दाखेरि चाहिँ हामीले साधनाहरू गर्नुपर्छ।
यहाँलाई महत्त्वपूर्ण समयको लागि एकदमै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर हामीलाई केही महत्त्वपूर्ण शब्दहरू, ब्रह्मज्ञानहरू तपाईँले प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कृष्ण गुरुले पनि बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। व्यस्तताको बावजुद पनि हजुरसँग चाहिँ यसरी साक्षात्कार गर्न मौका मिल्यो होइन। यो पनि अब माथिकै आदेश भएरै जुरेको होला। यो विशेष टाइमको लागि, तपाईँको व्यस्त टाइमको लागि यस्तो व्यस्तताको बावजुद पनि तपाईँले बोलाइदिनु भयो होइन, त्यसको लागि एकदम विशेष धन्यवाद छ।
आजको कार्यक्रमबाट म कृष्ण भण्डारी बिदा हुन्छु। नमस्ते।